8. क्रान्तिपूर्व युग गद्य। कवितामा जसरी यस युगले नेपाली जनताको स्वतन्त्रता प्राप्तितर्फको उग्र छटपटीलाई प्रतिनिधित्व गरेको छ, उसरी नै कथा, उपन्यास, नाटक र निबन्धमा पनि हामी त्यही अभिव्यक्ति पाउँछौँ। लेखनाथ पौड्यालको पिजराको सुगाले जसरी रिमालको आमाको सपनासम्म फैलिन पायो र यस व्यापकतामा जसरी अन्तर्राष्ट्रिय गतिविधिको चेतनाले हाम्रा कविहरूलाई प्रभावित तुल्यायो, त्यसरी नै गुरुप्रसाद मैनालीको नासोले विश्वेश्वर प्रसाद कोइरालाको कर्नेलको घोडासम्म, रुद्रराज पाण्डेको रूपमतीले वाङदेलको मुलुक बाहिरसम्म, समको मुटुको बेथाले रिमालको मसानसम्म र समको बर्दहामा शिकारले देवकोटाको निद्रासम्म फैलिन पाए। शारदाको प्रकाशन गद्यको विकास र नेपाली साहित्यिक भाषाको परिष्कारमा औधी महत्त्वपूर्ण उपलब्धि हो। त्यसका साथै आधुनिक पाश्चात्य पाराको आलोचनाले पनि यस युगमा निकै धाक जमाउन पाएको देखिन्छ। कथा। यस युगमा नेपाली कथाले साहित्यिक सफलताको माथिल्लो खुड्किलो छुन सकेको छ। प्रसिद्ध कथा लेखकहरूमा गुरुप्रसाद मैनाली 1957देखि 2028, पुष्कर शमशेर 1958देखि 2018, बालकृष्ण सम 1959देखि 2038, रूपनारायण सिंह 1961देखि 2011, भीमनिधि तिवारी 1968देखि 2030, भवानी भिक्षु 1966देखि 2038, विश्वेश्वर प्रसाद कोइराला 1971देखि 2039 र शिवकुमार राई 1976देखि 2052का नाउँ मुख्य छन्। गुरुप्रसाद मैनाली 1957देखि 2028। प्रसिद्ध कथाकार गुरुप्रसाद मैनालीको जन्म विक्रम सम्वत 1957 बागमती अञ्चलको काभ्रे पलाञ्चोक जिल्ला अन्तर्गत कानपुर भन्ने ठाउँमा भएको थियो। निजामती सेवाका अनेकौं अड्डाहरू र विशेष गरेर न्याय विभागमा सरकारी नोकरी गरेर उनले आफ्नो जीवन बिताएका थिए। जन्मथलोबाट निकै अघि नुवाकोट जिल्लाको कविलास भन्ने गाउँमा बसाइसरी चितवन जिल्लाको खैरानी अन्तर्गत मजुई गाउँमा अवकाशप्राप्त बुढ्यौली बिताउँदै उनले 2028 सालमा देहत्याग गर्नुपर्यो। मैनालीका कथाहरू शारदा पत्रिकामा 1992देखि 1995 सालसम्म फट्याकफुटुक निस्केका थिए। यी कथाहरू सङ्ख्यामा थोरै भए पनि नयाँ पारामा लेखिएकोले औधी जनप्रिय थिए। पुस्तकको आकारमा चाहिँ 11 कथाहरूको सङ्कलन भएको नासो मात्र उनको कृति देखिन्छ, जो 2020मा पहिलोचोटि छापियो। पाश्चात्य साहित्यको प्रभावबाट लेखिएका हिन्दी कथाहरूको अध्ययनबाट प्रेरित भएर नै उनले आफ्ना कथाहरू लेखेका हुन्। उनका कथाहरूले नेपाली गाउँले जनजीवनको कारुणिक पक्षलाई साह्रै राम्ररी अभिव्यक्ति दिएका छन्। शैलीमा नेपालीपना, भावमा गाउँले सजिलोपना, विचारमा सुधारको लक्ष्य र चित्रणमा रमाइलो कलात्मकता मैनालीका कथाका विशेषता हुन्। नेपाली जनजीवनलाई चिनेर हाम्रा वेदनाहरू र समस्याहरूलाई छर्लङ्ग पार्दै कलात्मक सिर्जना गर्ने गुरुप्रसाद मैनाली आफ्ना कथामा सूक्ष्म रूपले नेपाली सरल नरनारीका धुकधुकी छाम्न सफल छन्। नासोमा सुभद्राको नारी हृदयलाई सन्तान इच्छाले सौता हुल्न समेत तयार भएको तथा पछि सौताका पीरले घर छोड्न लगाएको चित्रण कम्ती राम्रो छैन। परालको आगो, छिमेकी, बिदा र शहीद उनका अत्यन्त राम्रा कथा हुन्। विषयवस्तुको प्रतिपादन र शैलीको संयोजन दुवैमा परालको आगो मैनालीको सर्वश्रेष्ठ कथा हो। लोग्ने र स्वास्नीको झगडा साँच्चै नै चामे र गौँथलीको जीवनमा लेखकले देखाए झैँ परालको आगो जस्तै अस्थायी हुन्छ। पुष्कर शमशेर जङ्गबहादुर राणा 1958देखि 2018। काठमाडौँको ज्ञानेश्वरमा जन्मी पक्षाघातले थलिएर जनकपुरमा देहत्याग गर्ने प्रसिद्ध साहित्यिक पुष्कर शमशेर बालकृष्ण समका दाजु थिए। नेपाली भाषानुवाद परिषद 1995देखिका अध्यक्ष र त्रिचन्द्र कलेजमा नेपालीका प्राध्यापक भई काम गर्ने पुष्कर शमशेरले नेपाली भाषा प्रकाशनी समितिमा पनि केही समयसम्म काम गरेका थिए। आफ्नो भाषालाई आफ्नै विशेषता अनुसार विकास गर्नुपर्छ भन्ने उनको विचार थियो। नेपाली भाषाको परिष्कार गर्ने उद्देश्यले नै उनले 1993देखि 1995सम्म अङ्ग्रेजी नेपाली कोषको सम्पादन, 1998मा नेपाली उखान टुक्का वाक्य पद्धति र वागधाराको सम्पादन, 1998मा हेनरी राइडर ग्राइड भन्ने लेखकको अङ्ग्रेजी उपन्यास सीको अनुवाद र 2000मा नेपाली सजिलो व्याकरणको रचना गरेका थिए। पुष्कर शमशेरका कथाहरू ज्यादै थोरै छन्, तर पनि छन् ती उच्च कोटिका छन्। दार्जिलिङको नेपाली साहित्य सम्मेलनले 1995 सालमा प्रकाश गरेको कथा कुसुम भन्ने सङ्कलनमा समावेश गरेको पुष्कर शमशेरबाट लिखित परिबन्ध नेपाली साहित्यको औधी राम्रो कथा हो। उनका अरू कथाहरू 1995मा शारदामा प्रकाशित स्वार्थ त्याग, 1995 कथा कुसुममा प्रकाशित लोग्ने, 1997मा शारदामा प्रकाशित मनको पलट र 2012मा नेपाली पाठ सङ्ग्रहमा प्रकाशित धनको मुख रातो हुन्। उनका 5 कथाहरूको सङ्ग्रह पनि 2044मा निस्किसकेको छ। परिबन्धमा नेपाली निम्नवर्गीय जनतालाई हाम्रा अड्डाका चिप्ले हाकिम कारिन्दाहरूले कसरी बल्छीमा पार्छन् भन्ने कुराको ज्यादै राम्रो र कलात्मक चित्रण पाइन्छ। बालकृष्ण सम 1959 देखि 2038। थोरै भए पनि समका कथाहरू उच्च कोटिका छन्। धेरैजसो कथाहरूलाई उनले शारदामा छपाएका छन्। शारदामा प्रकाशित उनका कथा हुन् पराई घर 1992, देउराली 1993, तल तल 1993, खुकुरी 1994, हरिसिद्धि 1997 र यौवन र सुन्दरता 1998, शरण, कैकेयी र फुकेको बन्धन 1995मा कथा कुसुममा देखा परेका हुन्। 2012मा दार्जिलिङबाट प्रकाशित नेपाली पाठ सङ्ग्रहमा उनको कथा रूपको मूल्य पनि परेको छ। उपर्युक्त कथाहरू बाहेक ताँगन घोडा शीर्षक कथा झ्यालबाट 2006 सङ्ग्रहमा र नौलो 2019 शीर्षक कथा रूपरेखा 16मा छापिएका छन्। सामाजिक अन्धविश्वासप्रति व्यङ्ग्य, मानवतावादको सरणी र बाल मनोविज्ञानको उद्घाटन समका कथाहरूमा पाइन्छ। चिटिक्क परेको शैलीमा लेखिएको समका कथा जिउँदा पात्रहरूले भरिएका छन्। रूपनारायण सिंह 1961 देखि 2011। दार्जिलिङमा जन्मने रूपनारायण सिंह BA BL गरेका थिए। प्रसिद्ध वकिल रूपनारायण सिंहले अङ्ग्रेजी ठाँटले जीवन व्यतीत गरे। त्यसो भए तापनि उनी आफ्नो जाति र आफ्नो साहित्य भनेपछि हुरुक्क हुन्थे। उनले पनि धेरै कथाहरू लेखेनन्। कथा नवरत्न भन्ने उनका 9 कथाहरूको सङ्गालो 2007 सालमा छापिएको हो। रूपनारायण सिंहको नेपाली शैली अनुप्रासले युक्त, परिष्कृत र सुन्दर छ। संस्कृत शब्दहरूलाई आफ्नो नेपाली गद्यमा उनले साह्रै राम्ररी मिलाएका छन्। दार्जिलिङको जनजीवनलाई मनोवैज्ञानिकता दिने सिंहका कथाहरू नेपाली साहित्यका अमूल्य उपलब्धि हुन्। पुष्पजीवीले पोखराजको पुष्परेणु पान गर्यो, प्यासो पुष्पकीटले झैँ जस्ता अनुप्रासले सिँगारिएका वाक्यहरूका लागि मात्र होइन, मानव अनुभूतिको मर्मलाई छुने लेखाइका लागि पनि उनका कथा महत्त्वपूर्ण मानिन्छन्। आमा शीर्षक कथा उनको सर्वश्रेष्ठ कृति हो, जसले राजनैतिक भावुकताले बिग्रने युवक, यौवनले उत्ताउलिने धनी युवती र वेदना पचाउने बुढीका मानसिकतालाई छर्लङ्ग पारेको छ। त्यति मात्र होइन, नेपालीमा आधुनिक कथाका जन्मदाता पनि रूपनारायण सिंहलाई नै मान्नुपर्छ, किनभने उनको अन्नपूर्ण शीर्षक कथा 1984मै गोर्खा संसारमा छापिएको हो। भीमनिधि तिवारी 1968 देखि 2030। नेपाली सामाजिक कहानी शीर्षकमा उनका जेठो, माइलो, साइलो, थाइलो, राइलो, अन्तरे, झन्तरे, खन्तरे, मन्तरे भन्ने 10 भाग कथा सङ्ग्रहहरू प्रकाशित छन्। हरेक सङ्ग्रहमा 16 कथाहरू भएको यो पल्टन 160 रचनाको गतिलो बिउ भएर हाम्रा सामुन्नेमा देखा परेको छ। तिवारीका कथाहरू सामाजिक विषयलाई अँगाल्छन्। अत्यन्त सरल गद्यमा लेखेका यी कथाहरू साधारण पाठकहरूको समय कटनीको राम्रो साधन भएका छन्। काठमाडौँको सीमित क्षेत्रलाई घटनाहरू, पात्रहरू र तिनमा प्रयुक्त भाषाले प्रतिनिधित्व गरेकाले लेखकको व्यापक नेपाली दृष्टिकोण हुन सकेको छैन। पात्रहरूले वार्तालाप स्वाभाविक हुन्छ। पात्रहरूको वार्तालाप स्वाभाविक हुन्छ, तर सस्तो भावुकताबाट कथा बितुलिएकाले तिवारीले कथा लेख्ने सिपमा उति प्रगति गर्न सकेनन्। काठमाडौँ उपत्यकाभित्रका जनताका दिनचर्यालाई भने तिवारीका कथाले हाम्रो अगाडि यथार्थ रूपमा प्रस्तुत गरेका छन्। मनोविश्लेषणको अभाव तथा मुटु छुन सक्ने सूक्ष्म अनुभवको अनुपस्थिति उनका असङ्ख्य कथाहरूको विशेषता हो। भवानी भिक्षु 1966 देखि 2038 सम्म। त्यो फेरि फर्कला जस्तो उच्च कोटिको कथाका लेखक भिक्षुका प्रकाशित कथा सङ्गालाहरू गुणकेशरी 2010, मैया साहेब 2017, आवर्त 2024 र अवान्तर 2034 हुन्। भिक्षुका कथामा मुटु छुने तत्त्वको समावेश भएको हुन्छ। बढी तार्किकताको भारी लदाए पनि र कृत्रिम भाषाको अप्ठ्यारोपना घुसारे पनि यौन वृत्तिजन्य व्यथाको उद्घाटन गर्नमा भिक्षु खप्पिस छन्। मनोवैज्ञानिक विश्लेषण उनी पात्रहरूको अन्यललाई देखाएर गर्छन्। पात्रहरूको अन्यललाई उनका वन्दना, मैया साहेब र सावित्रीको बाख्रो जस्ता कथाहरूले निकै राम्ररी प्रकट गरेका छन्। नारीका सुकोमल हृदयको तन्तु छुने मार्मिक कथा लेखेर भिक्षुले नेपाली कथा क्षेत्रमा अमरत्व पाएका छन्। विश्वेश्वर प्रसाद कोइराला 1970 देखि 2039। काशीमा जन्मी नेपाली राजनीतिका उकाली ओह्रालीमा जीवनलाई पिङ खेलाउने विश्वेश्वर प्रसाद कोइरालाका थोरै कथाहरू छापिएका छन्। उनको पहिलो कथा चन्द्रवदन हो, जुन 1992मा शारदामा छापियो। यसै कथाको प्रकाशनबाट नेपाली साहित्यमा यौन वृत्तिको मनोविश्लेषणले प्रवेश गरेको हो। 1995 सालमा छापिएको कथा कुसुम भन्ने कथा सङ्कलनमा उनका बिहा, शत्रु र सिपाही समावेश भएका थिए। त्यसको केही पछि शारदामा प्रेम, दुलही र द्वन्द्व प्रेम अनि दार्जिलिङको खोजीमा मधेसतिर छापिएका देखिन्छन्। उनका हरिदत्त र महाराजको सवारी चाहिँ 2004 सालमा काशीबाट निस्कने युगवाणीमा छापिएका थिए। 2006 सालमा दार्जिलिङको नेपाली साहित्य सम्मेलनले उनको दोषी चस्मा भन्ने कथा सङ्ग्रहको पुस्तक निकालेको हो।
खास गरी लोग्ने स्वास्नीको सम्बन्धबाट उत्पन्न हुने यौन विकृतिको सूक्ष्म विश्लेषण विश्वेश्वर प्रसाद कोइरालाका कथाहरूको विशेषता हो। उनको कर्नेलको घोडा नेपाली साहित्यको साह्रै नै जनप्रिय कथा हो र यसले मनोविश्लेषणात्मक कथाको फेदमा अद्वितीयता प्राप्त गरेको छ। यस कथाले उमेर नमिल्नेका बीचको बिहाले कसरी यौन कामनाको तृप्ति पाइँदैन र कसरी यस अतृप्तिले विकृति ल्याउँछ भन्ने कुरो अति कलात्मकता साथ देखाएको छ। 45 वर्षे कर्नेलले 19 वर्षे कर्नेलनीको यौन तिर्खा मेट्न नसकेकैले तरुनी कर्नेलनी घोडातर्फ आफ्नो मन लगाएर यौन पीडाको आगालाई निभाउन खोज्छे। अत्यन्त स्वाभाविक रूपले घोडाप्रतिको यो आकर्षण विकसित हुँदै गएर यसले बुढा कर्नेलमा ईर्ष्या उत्पन्न भएको देखाइएको छ। कोइरालाका कथाहरू रोचक, आकर्षक र छोटा छन्। तिनले पत्याइ लगाउँदैन। छोटो भनाइले मुटुलाई च्वाट्ट छुन सक्ने विशिष्ट कलाको प्रयोगमा कोइराला सफल छन्। आफ्ना कथाहरूमा छोटा र सरल वाक्यहरू प्रयोग गर्नु अनि शैली वैचित्र्य देखाउने महत्वाकांक्षाबाट आफूलाई टाढा राख्नु कोइरालाको विशेषता थियो। लोग्ने र स्वास्नीको यौन सन्तुष्टिमा बाधा पर्दा उत्पन्न हुने मानसिक विकृति वा तिनका यौन कामनाको तिर्खाको विश्लेषणात्मक व्याख्या विश्वेश्वर प्रसाद कोइरालाको कति चटक नगरिकन प्रेम, जर्नेलको घोडा, होड, सखी, हरिदत्त, पवित्रा, कथा, स्वेटर, बौल्हा, रिक्सा तान्ने र मधेसतिर भन्ने कथाहरूमा गरेका छन्। जीवनको साधारण कुरालाई थपक्क टिपेर साधारण प्रकारले व्याख्या गर्नु र मानसिक विश्लेषण गर्दै सूक्ष्म र गूढ अध्ययन प्रस्तुत गर्नु नै उच्च कथा लेखाइ हो र कोइरालामा कथामा यही गुणको उपस्थिति छ। दोषी चस्मा र बिहाले सामाजिक कुव्यवस्थाको झाँको झारेका छन्। दोषी चस्माले हाम्रो सामन्ती चाकरी प्रवृत्तिलाई व्यङ्ग्य गर्दै अति राम्रो मनोविश्लेषण उपस्थित गरेको छ। यसले एकातिर घृणित सामन्तहरूको चित्र उभ्याएको छ भने अर्कोतिर चाकरीद्वारा जिउ पाल्ने निरीह जीवहरूका मानसिक गठनको राम्रो चिरफार गर्दै स्वाभाविक चरित्रलाई अघि सारेको छ। बिहाले चाहिँ अत्यन्त प्रभावकारी पाराले बालविवाहको चारित्रिक उद्घाटन गर्ने शत्रु कोइरालाको स्वाभाविक कलाको शक्तिको चिनारी हो। उनको श्वेत भैरवी 2034 भन्ने कथा र त्यसै नाउँको कथा सङ्ग्रह पनि छापिएको छ। श्वेत भैरवी संस्मरणात्मक शैलीमा लेखिएको औधी रोचक मनोविश्लेषणात्मक कथा हो। यसमा स्वाभाविक रूपले उर्लने यौन उत्तेजनाले गर्दा भैरवी हुन पुगेकी नवयौवनाको अत्यन्त प्रभावोत्पादक क्षणलाई समातिएको छ। रुसी चेखोभ र तुर्गेनेभ, फ्रान्सेली मोपासाँ र अङ्ग्रेजी D.H. लरेन्सबाट प्रभावित विश्वेश्वर प्रसाद कोइराला नेपाली साहित्यका श्रेष्ठ कथाकार हुन्। विदेशी साहित्यबाट प्रभावित भए तापनि उनका कथाहरूका शैली र आत्मा दुवै नेपाली छन्। शिवकुमार राई 1976 6 देखि 6 साउन 2052। सिक्किमको रिनाक भन्ने ठाउँमा जन्मी दार्जिलिङको खरसाङमा बसोबास गर्ने शिवकुमार राई गोर्खा लिगमा काम गर्थे। राजनीतिले उनलाई पश्चिम बङ्गालका उपमन्त्री पनि बनायो। 2001 सालतिर शारदामा सर्वप्रथम साहित्यिक रूपमा ओर्लेका शिवकुमार राई फ्रन्टियर 2008, यात्री 2013, खहरे 2033, बडा डिनर 2044 र शिवकुमार राईका सात कथा 2051 भन्ने कथा सङ्ग्रहहरू छापिएका छन्। उदय, गोर्खा, साहित्य स्रोत, युगवाणी र भारतीयमा उनका कथाहरू छापिन्थे। तल्लो वर्गका दार्जिलिङे नेपालीहरूका व्यथालाई राईका कथाले साह्रै राम्ररी देखाएका छन्। वेदना नै उनका कथाको विषय हो। प्राकृतिक सौन्दर्यले सिँगारिएका मनोहर दृश्यहरूको वर्णनमा रतिएको उनको कलम आफ्ना र जनताका समस्यालाई सामाजिकता दिन औधी रिपु छ। भाषाको शुद्धता, शैलीको मनोहारिता, विषयवस्तुको प्रगतिशीलता र प्रतिपादनको सुन्दरता उनका कथाहरूका कहिल्यै बिर्सन नसकिने गुण हुन्। माछाको मोल उनको सर्वश्रेष्ठ कथा हो। यस युगमा उपर्युक्त कथाकारहरू बाहेक अरू असङ्ख्य लेखकहरूले यस क्षेत्रमा कलम दगुराएका छन्। तीमध्ये यी कथाकारहरू मुख्य छन्। रुद्रराज पाण्डे 1957देखि 2043, कृष्णबम मल्ल 1977देखि 2040, लक्ष्मीप्रसाद देवकोटा 1966देखि 2016, बद्रीनाथ भट्टराई 1965देखि 2052, पूर्णदास श्रेष्ठ 1967देखि 2045, मातृका प्रसाद कोइराला 1968देखि 2054, कृष्णप्रसाद चापागाई 1973देखि 2035, हृदयचन्द्र सिंह प्रधान 1972देखि 2016, गङ्गा विक्रम सिजापति 1974देखि 2048, इन्द्र सुन्दास 1975, बालकृष्ण शर्मा 1977देखि 2032, पूर्णप्रसाद ब्राह्मण 1979देखि 2046, लक्ष्मीनन्दन शर्मा चालिसे 1977देखि 2002, तारिणी प्रसाद कोइराला 1979देखि 2031, सुरेन्द्र बहादुर शाह, परशुराम रोक्का, झपटबहादुर राणा 1953देखि 2030 आदि।
रुद्रराज पाँदेको नवरत्न भन्ने कथा सङ्ग्रह छापिएको छ। विषयवस्तु पुरानो र शैली वर्णनात्मक भएको इतिहासमा चाख हुनेहरूलाई पाँदेका कथा रमाइला लाग्छन्। कृष्णबम मल्ल 1977 देखि 2040 का गुरुजीको मलामी 2009 र श्री 5 राम शाहको न्याय 2041 शीर्षकका कथा सङ्ग्रहहरू देखिएका छन्। संक्षिप्त शैलीमा सामाजिक घटनालाई जस्ताको तस्तै थपक्क बयान गर्नु मल्लको विशेषता हो। लक्ष्मीप्रसाद देवकोटाका जम्मा 13 कथाहरू छन्। उनको पहिलो कथा मने 1996मा शारदामा छापिएको थियो। उनका अरू कथाहरू हुन् तारा 2000 शारदा, पण्डितजीको घरेलु पुरुषार्थ 2011 परोपकार, घरेलु धर्म 2011 परोपकार, बङ्गाली बाबु 2011 प्रगति र मन र तन 2012 नेपाली पाठ सङ्ग्रह। यी बाहेक झ्यालबाटमा तीज र युगवाणीमा डायमन्ड कुकुर, झिङ्गुको झोपडी, राजा कसरी गर्छन् राज, नपुंसक प्रजा र हत्यारो दाहा पनि छापिएका छन्। हिमानी 2026मा पनि उनको उपकारको बाटोमा भन्ने व्यङ्ग्यात्मक कथा छापिएको छ। उनका कथा त्यति महत्त्वपूर्ण छैनन्, तैपनि हत्यारो दाहाको यौन मनोविश्लेषण र तारा र मनेको बाल मनोविश्लेषणको भने प्रशंसा नगरी सकिँदैन। यी कथाहरूको सङ्कलन लक्ष्मी कथा सङ्ग्रह 2032 पनि छापिएको छ। उनका कथाहरूलाई भन्दा उनले कथाका विषयमा भनेका कुरालाई बढी महत्त्वपूर्ण मानिएको छ। 1999को शारदामा प्रकाशित छोटो किस्सा भन्ने लेखमा देवकोटाले यस्तो रमाइलो कुरो कथाका बारेमा लेखेका छन्। छोटो किस्सा एउटा सानो झ्याल हो जसबाट एउटा सानो संसार चियाइन्छ। ठुलोभन्दा सानो झन ठुलो छ। अनन्त पनि सङ्केत र मूर्तिमा प्रतिबिम्बित हुन्छ। छोटो होस्, क्लिष्ट नहोस्, सजिलो होस् तर गहिरो नहोस्, बुझिने होस् तर कठिन नहोस्। जति बुझ्यो उति बुझ्न योग्य, जति पढ्यो उति मज्जा लाग्ने। छोटो कथा लेख्न पहिले गुन्नुपर्छ, बुन्नुपर्छ अनि छाप्नुपर्छ, टिप्नुपर्छ, रङ्ग्याउनुपर्छ। बद्रीनाथ भट्टराई 1965 देखि 2052 का पौराणिक कहानी 2010 सालमा, नेपाली ऐतिहासिक कहानी 2015मा र वैदिक कहानी 2029मा छापिएका कथा सङ्ग्रहहरू हुन्। पुराना कुराहरूमा हुरुक्क हुने संस्कृतका विद्वान बद्रीनाथ भट्टराईले नेपाली भाषानुवाद परिषदका कर्मचारीको रूपमा नेपाली भाषा र साहित्यको ठूलो सेवा गरेका छन्। उनका सामाजिक कथाहरूमा हाम्रो जीवनका मामुली समस्याहरूलाई उद्घाटन गरिएको हुन्छ। उनका सामाजिक समस्या देखाउने कथाहरूमध्ये परिवर्तन, पुरुषार्थ 2006, आनेस्योको चिठी शारदा 2007, चौसल्ला सद्दल 2008, कालको साथी इनार भारती 2009 र पुस्तकको आगो भारती 2009 मुख्य छन्। काठमाडौँको नेटपाचोमा जन्मने र मुम्बईमा व्यापार गर्ने पूर्णप्रसाद श्रेष्ठ 1967 देखि 2045 का कथा 1993 देखि शारदामा छापिए। समाजका विभिन्न कुरीतिहरूलाई उदाङ्गो पार्ने कथाहरूको सङ्ग्रह 2002 सालमा धानको बाला शीर्षकमा छापियो। पहिले राजनीति र पछि व्यापार, खेती र राजनीतिमा पिङ खेल्ने मातृका प्रसाद कोइराला 1968 देखि 2054 ले नेपाली साहित्यलाई अत्यन्त थोरै तर राम्रा कथा दिएका छन्। 1997मा शारदामा उनका गोल र गरिब टाउका भएका कथाहरू, 2005मा झ्यालबाटमा पिपाको हवलदार थाप्लो भएको कथा छापिएका छन्। पिपाको हवलदारका सीप र विषयवस्तुले हृदय छुन्छन्। उनका 5 कथाहरूको सङ्ग्रह र ती कथाको व्याख्यासहितको मातृकाका कथा र उनको कथाशिल्प 2044 पनि प्रकाशमा आएको छ। कृष्णप्रसाद चापागाईं 1973 देखि 2035 हास्य कथाकार हुन्। 1998मा प्रकाशित हजाम दाई उनको पहिलो कथा हो। त्यसबाहेक खँडाल बाजे 2000 र पर्दा 2008 उनका प्रसिद्ध कथा हुन्। उनले हास्य कथामा मात्र आफूलाई सीमित नपारी सामाजिक कथाहरू पनि लेखेका छन्। टुक्रा टुक्री र रसभरी चमचम उनका प्रकाशित कथा सङ्ग्रहहरू हुन् जो 2008मा देखा परे। उनको मिसमास 2036मा निबन्ध, कविता, नाटक र कथाहरू मिसिएका छन्। हृदयचन्द्र सिंह प्रधानका कथाहरूका दुई सङ्गाला उसको आँसु 2012मा र हृदयचन्द्रका केही कथाहरू 2025मा छापिएका छन्। विषयवस्तु यथार्थ र प्रगतिवादी भएर पनि भाषाको अशुद्धिले शैलीलाई नरमाइलो बनाएको कुरो उनका कथाहरूमा भेटिन्छ। गङ्गा विक्रम सिजापतिले पनि उति कथाहरू लेखेका छैनन्, तर जति लेखेका छन् तिनमा मेघ मल्हार शारदा 2007, पापाको प्रायश्चित प्रगति 2010 र प्लास्टिक सर्जरी प्रगति 2012 मुख्य छन्। उनका कथाहरूको सङ्ग्रह मेघ मल्हार 2047मा प्रकाशनमा आएको छ। इन्द्र सुन्दास 1975 दार्जिलिङको सिपाहीधुरामा जन्मेका थिए। उनका कथाहरूमा चामलको महँगी, युगवाणी 2004, अद्भुत रोग प्रभात 2007, धिको सुन प्रभात 2008, खाजा शारदा 2011 र भवितव्य सुस्केरा 2011 मुख्य छन्। उनको रानीखोला 2034 भन्ने कथा सङ्ग्रह छापिएको छ। बालचन्द्र शर्मा, एम लक्ष्मी र सुरेन्द्रबहादुर शाहका पनि केही कथाहरू देखिएका छन्। यसरी कथा देखाउनेहरूमा पूर्णप्रसाद ब्राह्मण 1979देखि 2046 प्रमुख छन्, जसका ससाना 3 कथा सङ्ग्रहहरू 21 कथा 2003, म लोग्ने हुँ 2007 र झिल्का 2007 प्रकाशित छन्। ब्राह्मणका कथाहरूमा सुधारको सन्देश पाइन्छ। लक्ष्मीनन्दन शर्मा चालिसेका कथाहरू उद्योगमा छापिएका छन्। भाग्यवादका विरोधी, दरिद्र जनताका सहयोगी र उद्यमका ती कथाहरू निकै रमाइला छन्। ती कथाहरू हुन् भिखारीसँग के को भिख 1992 चैत्र 15, भोक 1993 वैशाख 1, बालविधवा 1993 जेठ 1, मातृप्रेम 1994 जेठ 1, होरी 1995 फागुन 15, तीन अध्याय 1996 वैशाख 15 र एक जोर औँठी 1996 1997। एक जोर औँठी धारावाहिक रूपमा उद्योगमा उपन्यास भनिएर छापिएको थियो। शारदामा पनि उनको लतमाया भन्ने यथार्थवादी कथा 1997 साल वैशाखमा छापिएको छ। दार्जिलिङका परशुराम रोकामा पनि कथात्मकता देखिएको छ। उनको ससानो कथा सङ्गालो पञ्चामृत 2007 प्रकाशमा आएको छ, जसभित्रको मृत्युकै मुख्यन्जी निकै रोचक छ। झपटबहादुर राणाका कथाहरू शारदामा छापिन्थे। उनका सौन्दर्य 2039 र झपटका 10 कथाहरू 2043 सङ्ग्रहहरू छापिएका छन्। साहित्यकार झपटबहादुर राणा 2037मा उनका 5 कविता र 5 निबन्धसितै 5 कथाहरू पनि परेका छन्। हरिप्रसाद गोर्खा राई 1967ले लाउरे जीवन सम्बन्धी निकै कथाहरू लेखेका छन्। उनको यहाँ बदनाम हुन्छ 2031 सङ्ग्रह छापिएको छ। अच्छा राई रसिकका पनि केही हास्य व्यङ्ग्यात्मक कथाहरू छन्, तर तिनमा कथात्मकता भन्दा बढी निबन्धात्मकता पाइन्छ। ड्रोन शमशेर राणा 1979को अबला 2003 पनि राम्रो कथा सङ्कलन हो। थोरै कथा लेखेर नाउँ कमानेहरूको ताँतीमा उभिन पुग्ने तारणी प्रसाद कोइरालाका प्रारम्भिक कथाहरू चोरी, झुल, नर्मदाको कुकुर, पाप, पशुपति बाजेकी स्वास्नी आदि नै हुन्, जो 1996 सालदेखि 1999सम्म शारदामा छापिएका थिए। उनका अरू प्रसिद्ध कथाहरू 2007 सालपछि छापिए। ती हुन् नाङ्गो खुकुरी, चिठी, शराबी हिम्मत, रगतको बाटो र टाइपिस्टको डायरी। साधारण घटनाको बयानमा सूक्ष्म कुरो पत्तो लगाउनु उनका कथाको विशेषता हो। मनोविश्लेषणलाई उनका कथाले राम्रैसित अँगालो मारेका छन्। 2026को रूपरेखा 105मा छापिएको सौताको छोराले आइमाईको मनोविश्लेषण राम्ररी गरेको छ। उनका केही कथाहरू रातो स्वेटर 2038मा सङ्कलित छन्। उपन्यास। यस युगमा कविता, नाटक र कथाको जति राम्ररी विकास हुन सक्यो त्यति उपन्यासको हुन सकेन। यसो भएको धेरै कारणले हुन सक्छ। पहिलो र मुख्य कारण चाहिँ उपन्यासले कविताले जस्तो प्रतीकात्मक रूपले विचार प्रकट नगरेर सोझै गर्ने हुनाले राणा शासनमा त्यो सम्भव हुन सकेन र त्यसले राम्ररी फस्टाउने माटो पाएन। दोस्रो कारण सके यस युगमा कुनै पनि प्रतिभाशाली लेखकले यस दिशातर्फ ध्यान दिएनन्। तेस्रो कारण हाम्रो समाजमा लेखेर जीविका चलाउन सक्ने स्थिति नहुनाले र लेखकहरूले अरू काम गरेर निस्केको फुर्सदमा लेख्नु पर्दा यथेष्ट समय उपन्यास लेखनलाई दिन पाएनन्। चौथो कारण सके प्रकाशन र पाठकहरूको अभाव नै हो, किनभने कविताको लागाले मातेका पाठकहरू सरल गद्यमा लेखेका उपन्यासहरूसित परिचित थिएनन्। उपन्यास नेपाली साहित्यको नौलो फेटा हो। यस नौलो फेटमा कलम डुगुराउने यस युगका प्रमुख लेखकहरूका नाउँ हुन् रुद्रराज पाण्डे 1957देखि 2043, रूपनारायण सिंह 1961देखि 2011, लैनसिंह वाङदेल 1979देखि 2069 र लैनसिंह वाङदेल 1979देखि 2059 र अच्छा राई रसिक 1985देखि 2009। सबभन्दा पहिले रुद्रराज पाण्डे। काठमाडौँमा जन्मी इतिहासमा एमए गर्ने रुद्रराज पाण्डे निकै वर्ष त्रिचन्द्र कलेजका प्राचार्य र केही वर्ष त्रिभुवन विश्वविद्यालयको उपकुलपति पनि भएका थिए। 1991मा प्रकाशित उनको रूपमती नेपालीको पहिलो सामाजिक उपन्यास हो। यसमा स्वास्नी मान्छेहरूका सूक्ष्म व्यावहारिक चित्रणहरू र नैतिकता तथा सामाजिकताका साधारण कुराहरू निकै रोचक शैलीमा चित्रण गरिएका छन्। नैतिक आदर्श र सुधारको लक्ष्य देखाउनु उनका उपन्यासहरूको विशेषता हो। रूपमती बाहेक उनका प्रेम 2005, प्रायश्चित 1995, चम्पाकाजी 1993 र हेरफेर 2049 शीर्षक उपन्यासहरू प्रकाशित छन्। सजिलो भाषामा लेखिएका र स्वाभाविक वार्तालापहरूलाई यथार्थ रूपले देखाइएका घटना प्रधान यी उपन्यासहरू नेपाली साहित्यको प्रारम्भिकताका सूचक मानिन्छन्। रूपनारायण सिंह। रूपनारायण सिंहको प्रसिद्ध नेपाली उपन्यास भ्रमर 1993 सालतिर छापिएको थियो। भाषा र शैलीमा भ्रमर धेरै माथि छ। यसमा दार्जिलिङे जीवनलाई निकै राम्ररी अभिव्यक्ति दिइएको छ। पात्रलाई ठाउँ ठाउँमा घुमाएर कथामा कुतूहलको समावेश गर्ने र रोचकता ल्याउने प्रयास गरिएको छ। उनको अर्को उपन्यास बिजुली 2006 भने अपूर्ण नै रह्यो।
भारतीमा यो धारावाहिक रूपमा छापिँदा छापिँदै रूपनारायण सिंहको मृत्यु भयो। लैनसिंह वाङदेल 1979देखि 2059। दार्जिलिङको तकभर चिया कमानमा जन्मी दार्जिलिङ सरकारी हाई स्कुलबाट प्रवेशिका गरे पनि कलकत्तामा 6 वर्ष चित्रकलाको अध्ययन गरेर प्यारिसमा कलाको उच्च अध्ययन गर्ने तथा पछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा कुलपति हुने वाङदेलको प्रसिद्ध उपन्यास मुलुक बाहिर 2004 सालमा छापिएको थियो। यस उपन्यासमा काम र मामको खोजीमा नेपाल मूल भूमिबाट बाहिर भौतारिन बाध्य भएका निम्नवर्गीय जनताको साह्रै राम्रो र हृदयस्पर्शी चित्रण लेखकले गरेका छन्। लेखक यथार्थवादका पक्षपाती छन्। हृदयहरूको वर्णनमा चित्रकारको आँखाले हेर्ने वाङदेलका अरू उपन्यासहरू माइतीघर 2005, लङ्गडाको साथी 2006 र रेम्ब्रान्ट 2025 हुन्। अच्छा राई रसिक। दार्जिलिङे उत्साही साहित्यिक अच्छा राई रसिकका उपन्यासहरू लगन 2012 र दोभान 2021 लेखकले देहत्याग गरेको धेरै पछि मात्र छापिए। रसिकले दार्जिलिङका नेपालीहरूका सामाजिक समस्याहरू, व्यवहारहरू र चलनहरूलाई औपन्यासिकता दिएका छन्। भाषामा स्थानीयताको प्रभाव र कथाको योजनामा सिकारुपना देखिए पनि रसिकका उपन्यासहरू आकर्षक छन्। उपर्युक्त चार प्रमुख उपन्यासकारहरू बाहेक यस युगमा उपन्यास लेख्न प्रयत्न गर्नेहरूका नाउँ यी पनि हुन्: अम्बालिका देवी उपाध्याय, विष्णुचरण श्रेष्ठ, ऋद्धिबहादुर मल्ल 1954देखि 2025, शिवकुमार राई 1976देखि 2052, टुकराज पद्मराज मिश्र, काशीबहादुर श्रेष्ठ, भवानी भक्त सिंह, इन्द्र सुन्दास 1975, योगनाथ प्याकुर्याल आदि। आफ्नो राजपूत रमणी 1989मा अम्बालिका देवी उपाध्यायले नेपाली वातावरण उभ्याउन सकेको देखिँदैन। तापनि यसको वर्णनात्मक पक्ष नराम्रो छैन। सुमति 1991 र भीष्म प्रतिज्ञा 1993 विष्णुचरण श्रेष्ठका उपन्यास हुन्। विषयवस्तु र शैली दुवै दृष्टिकोणले यी अपरिष्कृत छन्। शारदाका संस्थापक र सम्पादक ऋद्धिबहादुर मल्लको शर्मिष्ठाले पौराणिक घटनालाई आफ्नो विषयवस्तु बनाएको छ। यसबाहेक मल्लले बङ्गाली उपन्यासकार रवीन्द्रनाथ ठाकुरका गोरा, आँखाको कसिङ्गर र नौका डुब्यो, बङ्गालीकै उपन्यासकार शरतचन्द्र चट्टोपाध्यायको चरित्रहीन तथा फ्रान्सेली उपन्यासकार भिक्टर उगोको नोत्रदामको कुम्ले भन्ने उपन्यासहरू नेपालीमा अनुवाद गरेका छन्। भवानी भक्त सिंह प्रधानको यौवनको आँधी 1996, बबरबहादुर राणाको सपना या विपना 2005, रामप्रसाद तण्डुकार बीएससीको भाग्यचक्र 2001 र इन्द्र सुन्दासका मङ्गली 2015, जुनेली रेखा 2036 र नियति 2039 मात्र होइन, शिवकुमार राईको डाक बङ्गला 2013 र काठमाडौँली दुई दाजुभाइ टुकराज मिश्र 1966 र पद्मराज मिश्र 1971देखि 2039ले सँगै मिलेर लेखेको रजबन्दकी 1996 र रामकृष्ण कुँवर राणा 1999 पनि यसै युगका उपन्यास हुन्। आफ्ना भाइको मृत्यु भइसकेपछि टुकराज मिश्रको कलम थामिएन र उनबाट 2048मा रिडी र राँची हाँस्दै रुँदै निस्क्यो। यस कृतिमा चन्द्र शमशेरका पालादेखिका घटना जुद्ध शमशेरलाई रिडी र पद्म शमशेरलाई राँची पठाउनेसम्म यथार्थ र औपन्यासिकताको मिश्रणमा रमाउँछन्। यहाँनिर हामी शान्त शमशेर जबराको दुःखी जीवन र शोभाचन्द्र उपाध्यायको पातलीपुत्र 2003लाई पनि सम्झन पुग्छौँ। काशीबहादुर श्रेष्ठको नाउँमा उषा 1995 र वचन 2002 नाउँ गरेका दुई उपन्यासहरू नेपालीमा लेखिएका छन्, तर तिनको मौलिकता शङ्कास्पद छ। बरु काठमाडौँली योगनाथ प्याकुर्यालको सामाजिक उपन्यास बदला निकै रोचक छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटै मात्र उपन्यास चम्पा 2024 शीर्षक लिएर उनको मृत्युपछि फेला परेको छ। यसमा एउटा फक्रँदै गरेकी तरुणीको चित्रण पाइन्छ, जुन उपन्यासको रूपमा त्यति सफल छैन। सके देवकोटाले त्यो त्यसै कोरेका थिए र पूर्ण नहुँदै नराम्रो ठानी मिल्काएका थिए। नाटक। नेपाली नाटकले यस युगमा धेरै प्रगति गरेको देखिन्छ। सेक्सपियरेली शैलीका पद्यात्मक नाटक लेखेर बालकृष्ण समले नेपाली नाटकलाई उँभो उकालेका छन् भने गोपालप्रसाद रिमालले इब्सनेली शैलीमा सामाजिक यथार्थवादी नाटक लेखेर यस क्षेत्रलाई अरू समृद्ध पारेका छन्। सामाजिक समस्यालाई उभ्याएर तिनका समाधानको विषयमा प्रगतिशील छलफल गर्नमा रिमाल सफल छन् भने सम चाहिँ व्यक्तिभित्रको स्वाभाविक प्रवृत्तिलाई विश्लेषण गरेर अद्वितीय काव्यात्मक अनुभूति नाटकीय रूपले प्रकट गर्नमा रिपु देखिएका छन्। समका प्रसिद्ध नाटकहरू या त वियोगमा टुङ्गिन्छन्, होइन भने सुख र मिलनमा सकिन्छन्। विलियम सेक्सपियरका नाटकीय कृतिहरूबाट सम धेरै प्रभावित छन्। त्यसैले सेक्सपियरेली नाटकहरू वियोगान्त, सुखान्त र ऐतिहासिक भए जस्तै समका नाटकहरू पनि मुटुको व्यथा झैँ वियोगान्त, मुकुन्द इन्दिरा झैँ सुखान्त र अमरसिंह जस्तै ऐतिहासिक हुन्छन्। त्यसो भए तापनि बालकृष्ण समलाई सेक्सपियरेली शैलीमा मात्र लेख्ने भनेर सीमित गर्न सकिँदैन। उनको प्रतिभाले सामाजिक समस्या भएका नाटकहरूमा पनि प्रशस्त विस्तार पाएको छ। क्रान्तिपूर्व युगका नाटकहरूमा बालकृष्ण सम 1959देखि 2038, भीमनिधि तिवारी 1968देखि 2030, हृदयचन्द्र सिंह प्रधान 1972देखि 2016 र गोपाल प्रसाद रिमाल 1975देखि 2030लाई हामी प्रमुख रूपमा लिन सक्छौँ। नाटकीय अभिव्यक्तितर्फ लागेका अरू नेपाली लेखकहरू यस युगमा निकै देखा परे पनि यी नाउँहरू चाहिँ उल्लेखनीय छन्। लेखनाथ पौड्याल 1941देखि 2022, रुद्रराज पाण्डे 1957देखि 2043, पुष्कर शमशेर 1958देखि 2018, लक्ष्मीप्रसाद देवकोटा 1966देखि 2016, बद्रीनाथ भट्टराई 1965देखि 2052, मुरलीधर भट्टराई, प्रेमराज शर्मा, योगनाथ प्याकुरेल, सोमनाथ शर्मा घिमिरे, पारसमणि प्रधान 1955देखि 2042, श्रीप्रसाद उपाध्याय आदि। बालकृष्ण सम। नेपाली साहित्यलाई समृद्ध पार्नमा बालकृष्ण समको प्रतिभाशाली र परिश्रमी हातको जति ठूलो योगदान अरू कसैको छैन। क्रान्तिपूर्व युगमा समको जति ठूलो साहित्यिक व्यक्तित्व पनि महाकवि लक्ष्मीप्रसाद देवकोटालाई छोडेर अरू कसैको छैन। क्रान्ति उत्तर युगमा पनि उनले उत्तिकै उत्साहपूर्वक नाटकीय अभिव्यक्तिहरूद्वारा साहित्यको सेवा गरे। बालकृष्ण समले धेरै नाटकहरू लेखेका छन्। तीमध्ये छापिएका नाटक चाहिँ यिनै हुन्। मुटुको व्यथा 1986, ध्रुव 1986, मुकुन्द इन्दिरा 1994, प्रहलाद 1995, अन्धवेग 1996, बोक्सी 1999, भक्त भानुभक्त 2000, म 2002, प्रेमपिण्ड 2009, भतेर 2009, अमरसिंह 2010, भीमसेनको अन्त्य 2012, तपोभूमि 2014, अत्याधुनिकता 2020, चार एकाङ्की 2020, तलमाथि रचनाकाल 2011, प्रकाशनकाल 2023, माटोको ममता 2026, तानसेनको झरी रचनाकाल 1978देखि 80, प्रकाशनकाल 2027, अमित वासना रचनाकाल 2016, प्रकाशनकाल 2027, बिरामी र कुरुवा 2027, स्वास्नी मान्छे रचनाकाल 2007, प्रकाशनकाल 2033, मोतीराम रचनाकाल 2023, प्रकाशनकाल 2033, ऊ मरेकी छैन रचनाकाल 1999, प्रकाशनकाल 2035। चार एकाङ्कीभित्रका विद्याधनम सर्वधनम प्रधानम नृत्य नाटक, नालापानीमा सङ्गीत नाटक, रणदुर्लभ कविता नाटक र बुहार्तन भाव नाटक हुन्। यी चार बाहेक बोक्सी, भतेर, तपोभूमि, अत्याधुनिकता, बुहार्तन, माटोको ममता र बिरामी र कुरुवा पनि एकाङ्की हुन् भने उपर्युक्त अरू नाटकहरू पूर्णाङ्की हुन्। समका अप्रकाशित नाटकहरूमा मिलिनद रचनाकाल 1977, अमलेख रचनाकाल 1986, प्राणदान रचनाकाल 1988, प्रेम रचनाकाल 1990, चिन्ता रचनाकाल 2005, कोही दान किन नसकोस्, कोही दान दिन नसकोस् रचनाकाल 2008, गङ्गालाल रचनाकाल 2009, स्वामी महाराज रचनाकाल 2010, एकदेव वैद्य रचनाकाल 2010, क्रान्तिकारी भानु रचनाकाल 2010, सबभन्दा छोटो नाटक रचनाकाल 2011, राजेन्द्र लक्ष्मी रचनाकाल 2012, हरित तारा रचनाकाल 2014, पूर्णमान रचनाकाल 2015, विमान पण्डित रचनाकाल 2015, नयाँ प्राण रचनाकाल 2015, प्रतिध्वनि रचनाकाल 2016, नयाँ घर रचनाकाल 2020, पृथ्वीनारायण शाह रचनाकाल 2024, चेतना रचनाकाल 2024, उज्यालोको आशा रचनाकाल 2024, पथ प्रदर्शन रचनाकाल 2024, गाउँ फर्क रचनाकाल 2025, निरस्त्रीकरण रचनाकाल 2025, शुभ विवाह रचनाकाल 2026, आज रचनाकाल 1986, अरू भाग हराएर पहिलो अङ्क मात्र प्राप्य, जङ्गबहादुर 2010मा लेख्न थालेको तर अपूर्ण र भगवतीको मूर्ति 2027का नाउँ थाहा पाइएका छन्। उपर्युक्त अप्रकाशित नाटकहरूमा प्रेम, गङ्गालाल, पूर्णमान, विमान पण्डित, नयाँ प्राण, प्रतिध्वनि, पृथ्वीनारायण शाह, चेतना, उज्यालो आशा, पथ प्रदर्शन, गाउँ फर्क, निरस्त्रीकरण, भगवतीको मूर्ति र क्रान्तिकारी भानु एकाङ्की हुन्। शुभ विवाह गीति नृत्य नाटक हो। अप्रकाशित नाटकहरूमा चिन्ता, प्रेम, राजेन्द्र लक्ष्मी र हरित ताराको प्रदर्शन पनि भइसकेको छ। समका नाटकहरूलाई रूपका दृष्टिले पद्य र गद्यमा विभाजित गर्न सकिन्छ। उनका पद्य नाटकहरूका धेरैजसो अंश अनुष्टुप छन्दमा र थोरै मात्र गद्यमा हुन्छन्। समका पद्य नाटकहरू तानसेनको झरी, मुटुको व्यथा, ध्रुव, मुकुन्द इन्दिरा, प्रहलाद, अमरसिंह, भीमसेनको अन्त्य, राजेन्द्र लक्ष्मी, हरित तारा, प्रेम, अमलेख, प्राणदान, कोही दान दिन नसकोस्, अन्धवेग, नालापानीमा र रणदुर्लभ हुन्।
प्राचीन सेक्सपियरेली शैलीलाई छुट्याउने दृष्टिकोणले हेर्दा उनका धेरैजसो नाटकहरूलाई वियोगान्त र संयोगान्तमा छुट्याउन सकिन्छ। सामाजिक यथार्थवादी प्रभावले गर्दा केही नाटकहरू समस्यामूलक पनि छन्। प्रसिद्ध वियोगान्त नाटकमा मुटुको व्यथा, प्रहलाद, अन्धवेग, प्रेमपिण्ड, अमरसिंह, भीमसेनको अन्त्य आदि र संयोगान्त नाटकमा मुकुन्द इन्दिरा, म, अमलेख, चिन्ता, हरित तारा आदि पर्छन्। समस्यामूलक नाटकहरू भत्तेर, प्राणदान, अमलेख आदि हुन्। विषयवस्तुका स्रोतको हेराइले अमरसिंह, भीमसेनको अन्त्य, भक्त भानुभक्त, मोतीराम, राजेन्द्र लक्ष्मी, स्वामी महाराज आदि ऐतिहासिक नाटक हुन् भने ध्रुव, प्रहलाद आदि पौराणिक नाटक हुन्। भत्तेर, मुकुन्द इन्दिरा, प्रेमपिण्ड आदि चाहिँ सामाजिक नाटक हुन् भने बोक्सी, अमित वासना जस्ता चाहिँ मनोवैज्ञानिक नाटक हुन्। स्रोत जेसुकै भए पनि सम आफ्नो प्रतिभाले गर्दा हरेक प्रकारका नाटकलाई आफ्नै पार्न सफल भएका छन्। उनका पौराणिक नाटकहरूमा आफ्नै प्रकारका उच्च बौद्धिक र दार्शनिक व्याख्याहरू हुन्छन्। ऐतिहासिक नाटकहरूलाई देशप्रेम, वीरता र जातीय स्वाभिमानमा जिउँदा नमुना बनाउनु तथा सामाजिक र मनोवैज्ञानिक नाटकहरूलाई माथिल्लो श्रेणीको विश्लेषणात्मकताले प्रकट गर्नु समको विशेषता हो। सेक्सपियर तटस्थ कलाकार थिए जो सबै पात्रहरूलाई उत्तिकै माया गर्थे। सममा पनि यो तटस्थता निकै राम्ररी छ्याङ्गिएको छ। तापनि मुकुन्द इन्दिराको भवदेव, प्रेमपिण्डमा प्रद्युम्न र भत्तेरको मुख्य पात्र जस्ता पात्रहरूप्रति लेखकले बढी सहानुभूति गरेको छर्लङ्ग छ। ती समका मुख्य पात्र जस्ता छन्। आफ्नो मन परेको सिद्धान्तको प्रचारका लागि नाटकमा मुख्य पात्र उभ्याउने नर्वेली नाटककार इब्सन, रुसी नाटककारहरू चेखोभ र गोर्की तथा अङ्ग्रेजी नाटककार बर्नार्ड शाको प्रभाव सममा पछि पछि केही मात्रामा पर्दै गएको देखिन्छ। समका प्रसिद्ध नाटकहरू पद्यात्मक भाषामा लेखिएका छन् र तिनमा धेरै अङ्कहरू र दृश्यहरू पाइन्छन्। हरेक दृश्यको थालनीमा पात्रहरूलाई मञ्चमा प्रवेश गराउने र दृश्य सिद्धिएपछि निस्कन लगाउने पुरानो पाश्चात्य शैलीलाई समले पनि मानेका छन्, तर समको आफ्नै मौलिकता छ। उनी आफ्ना नाटकहरूबाट गम्भीर दर्शनको विश्लेषण गर्छन्। सम स्वभावैले उदार हृदय मानवतावादी साहित्यकार हुन्। प्रहलादमा उनले भौतिकवाद र अध्यात्मवादको मितेरी लगाउने दर्शनको प्रतिपादन गरेका छन्। युद्ध र हिंसाको भावनालाई मैत्री र स्नेहको मलम लगाएर विश्वलाई सुकिलो पार्न चाहने कामनाले प्रेरित भएर नै समले कलम समाएका हुन्। मुकुन्द इन्दिरा, अन्धवेग, मुटुको व्यथा र म जस्ता नाटकहरूमा मानव स्वभावको साह्रै राम्रो चित्रण भएको छ। प्रेम गर्ने, घृणा गर्ने, उत्तेजित हुने, रिसाउने, ईर्ष्या गर्ने र पक्ष लिने मानवको स्वभावै हुन्छ। यी स्वाभाविक प्रवृत्तिलाई साह्रै राम्रो मनोवैज्ञानिक विश्लेषण गरे उच्च कवितात्मक अभिव्यक्तिद्वारा उनले स्पष्टसित देखाइदिएका छन्। ऐतिहासिक नाटकहरूको राष्ट्रप्रेम र अद्वितीय छ। सामाजिक संयोगान्त नाटकमा मुकुन्द इन्दिरा, ऐतिहासिक नाटकमा अमरसिंह, पौराणिक कथा भएका नाटकमा प्रहलाद, समस्यामूलक नाटकमा भत्तेर, मनोवैज्ञानिक नाटकमा बोक्सी समका महान कृति हुन्। वियोगान्त नाटकहरूमा प्रेमपिण्ड, अमरसिंह र भीमसेनको अन्त्य माथिल्लो तहका छन्। भाषाको शुद्धता, भावको गाम्भीर्य, अनुभूतिको विश्वव्यापकता र विषयवस्तुको स्वाभाविकतामा समका नाटक प्रशंसनीय छन्। अनि अभिव्यक्तिमा कवितात्मकता, मनोवैज्ञानिक विश्लेषणमा सूक्ष्मता र दर्शनमा मानवता तिनका विशिष्ट गुण हुन्। समका नेपाली नाटकहरूले नेपाली साहित्यलाई माथि उचालेका छन्। भीमनिधि तिवारी। भीमनिधि तिवारीका सबै नाटकहरू गद्यमा लेखिएका छन्। बालकृष्ण समका गद्य नाटकहरूभन्दा भीमनिधि तिवारीका गद्य नाटक गद्यमा लेखिएर पनि भिन्न छन्। त्यसो हुनाको कारण के हो भने दार्शनिक भारीले गम्भीर भएको सशक्त र उच्च कोटिको गद्यलाई नै समले आफ्ना विचारहरूलाई प्रकट गर्ने माध्यम बनाएका छन् भने तिवारीले चाहिँ बोलचालको स्थानीय गद्यलाई समाते अँगालेका छन्। विषयको छनौटमा पनि निकै फरक पाइन्छ। सम धेरैजसो उच्चवर्गीय, प्रतिष्ठित, शिष्ट र सभ्य पात्रहरूलाई छान्छन् भने तिवारी तल्लो वर्गका हेपिएका पात्रहरूलाई छान्छन्। तर समका पात्रहरू सचेत र जिउँदा, प्रगतिशील र गतिमय छन् भने तिवारीका पात्रहरू कागतका पुतली जस्ता छन्, जसले हाम्रो मन मस्तिष्कलाई खलबल्याउन सक्दैनन्। समका पात्रहरू हामीलाई र हाम्रा मान्यतालाई प्रभावित पार्छन् र नाटकीय द्वन्द्व समका कृतिको मुटु हो, जुन तिवारीका कृतिमा कम पाइन्छ। फेरि समका सबै नाटकहरू उत्तिकै सशक्त, प्रभावशाली र प्रसिद्ध हुन सके भने तिवारीका चाहिँ उनका ऐतिहासिक नाटकहरूलाई छाडेर सहनशीला सुशीला बाहेक अरू उति चर्चित भएनन्। जे भए पनि ऐतिहासिक नाटकहरूमा भने तिवारीको प्रतिभा राम्ररी प्रकट भएको पाइन्छ। समय, स्थिति, स्थान र पात्रका वास्तविकतालाई आकर्षक रूपले प्रस्तुत गर्ने तिवारी अत्यन्त अध्ययनशील र लगनशील भएको प्रमाण पाइन्छ। तिवारीका नाटकहरूको सूची यस्तो छ। सहनशीला सुशीला 1995, काशीबास 1998, पुतली 1999, किसान 2003, नैनिका राम 2004, आदर्श जीवन 2008, विवाह 2010, सत्य हरिश्चन्द्र 2013, सिद्धार्थ गौतम 2013, नोकर 2014, शिलान्यास 2023, चौतारा लक्ष्मीनारायण 2024, इन्द्रधनुष, माटोको माया 2027 तथा आत्महत्या 2033 र 3 एकाङ्की सङ्गालाहरू 5 ऐतिहासिक एकाङ्की 2008, एकाङ्की पल्लव 2011 र एकाङ्की कली 2021। 5 ऐतिहासिक एकाङ्कीमा विषय नगर्ची, जयप्रकाशको जय, राजेन्द्र लक्ष्मी, साँडे र अफिस छन्। एकाङ्की पल्लवमा भावना, के को लागि मन्त्री पद, वीर छात्र, मुडो ताक्दा घुँडोमा चोट, शिक्षा, लौरो लौरो, भत्किएको पाती, पुस्तकालय र अखिल नेपाल सेवा समाज छन्। एकाङ्की कलीमा परेका नाटकहरू हुन् घरको माया, नयाँ चौकी, अखिल नेपाल चोर सङ्घ, छुवाछुत, टीका, भाइपूजा, खोला, उद्योग प्रदर्शनी, अन्धा मालिक र निर्वाचन र जीवन। महाराज भूपतिन्द्र मल्ल 2028 उनको अन्तिम प्रकाशित नाटक हो। उपर्युक्त नाटकहरूमध्ये सामाजिक विषयका कृतिहरूमा भीमनिधि तिवारीका सन्देश चाहिँ लोग्ने स्वास्नी मिलेर बस्नुपर्छ, साथीभाइ र छरछिमेकसित झगडा गर्नु हुँदैन, स्नेह र सद्भावनालाई नै जीवनको मुख्य प्रेरक तत्त्व मान्नुपर्छ, नैतिकतालाई अँगालेर र स्वार्थलाई दबाएर लोभ, रिस, ईर्ष्यालाई त्यागी परमार्थी बन्नुपर्छ, दरिद्रलाई दान दिनुपर्छ, कवि र लेखकलाई भक्ति गर्नुपर्छ, उनीहरूका उपदेशअनुसार आफ्ना दैनिक व्यवहारहरूको सञ्चालन गर्नुपर्छ, ढाँट्नु हुँदैन, शिक्षा फिजाउनुपर्छ र देशको सेवा गर्न कम्मर कस्नुपर्छ भन्ने हुन्छन्। सामाजिक जीवनका मानसिक घात प्रतिघातलाई देखाउने लक्ष्य होइन, यथार्थ जीवनका घटनाहरूलाई जस्ताको त्यस्तै आफ्ना नाटकमा ओह्राल्नु नै उनको लक्ष्य हो। आफूले गरेका र सुनेका वार्तालापलाई रिट्ठो नबिराई आफ्नो कृतिमा प्रस्तुत गर्नु तिवारीको विशेषता हो। तिवारीका ऐतिहासिक नाटकमा विषय नगर्ची र सामाजिक नाटकमा सहनशीला सुशीला हृदयस्पर्शी छन्। अरू नाटकहरूले पनि नेपाली जीवनको परिचय घतलाग्दो पाराले दिएका छन्। हृदयचन्द्र सिंह प्रधान काठमाडौँको ढोकाटोलमा 1972 माघमा जन्मी त्यही क्षयरोगबाट पीडित भएर 2016 माघमा प्राण त्याग गर्ने हृदयचन्द्र सिंह प्रधानको सम्पूर्ण जीवन मानसिक वेदनामा र शारीरिक कष्टमा बित्यो। त्यसै हुनाले व्यथित र शोषितप्रति उनका रचनाहरूमा असीम सहानुभूति पाइन्छ। अन्याय र अत्याचारलाई चुप लागेर सहनु कायरता हो, बरु विद्रोही भएर न्यायका लागि लड्नु मानवता हो भन्ने उनको प्रगतिशील विचार छ। स्वास्नी मान्छेप्रति उनको ठूलो श्रद्धा देखिन्छ। नाटककारको रूपमा उनले त्यति ख्याति पाउन सकेनन्। उनका सबै नाटकहरू एकाङ्की छन्। उनी देउता हुन् 2015 र कीर्तिपुरको युद्धमा 2016 बाहेक उनका नाटकहरू छेउ लागेर 2006 र गङ्गालालको चिता 2011 भन्ने शीर्षकमा सङ्गालिएका छन्। यी नाटकहरूमा कीर्तिपुरको युद्धमा र गङ्गालालको चिता प्रसिद्ध भएका छन्। तापनि भाषामा उति दखल नभएकाले र नाटकीय तत्त्वको अभाव भएकाले हृदयचन्द्र सिंह प्रधानका नाटक प्रगतिवादी भएर पनि तिवारीका कृतिको उच्चतामा पुग्न सकेका छैनन्। नाटकमा गति नभएर भाषणहरू मात्र हुनु गङ्गालालको चिता र मरुभूमिका लेखकको विशेषता हो। मरुभूमिका लेखकमा प्रधानले सामाजिक सत्यलाई उद्घाटन नगरेर प्रगतिवादी हुने लोभमा आफूलाई सस्तो भावुकतामा झारेका छन्। गोपाल प्रसाद रिमाल। गोपाल प्रसाद रिमालले चारवटा गद्य नाटकहरू मसान 2003, यो प्रेम 2015, माया र नेपाली संस्कृति लेखेका छन्। तिनमा यो प्रेम 3 अङ्कहरूमा र मसान 2 अङ्कहरूमा विभाजित छन् भने माया र नेपाली संस्कृति चाहिँ एकाङ्की हुन्। अचेल नाटक एकै अङ्क र एकै दृश्यबाट तीक्ष्ण प्रभाव पार्नतिर लागिरहेछ र यसको ज्ञानबाट नै रिमालका नाटकहरू यान्त्रिक अङ्क र नाटकले दृश्यहरूका विभाजनबाट समका नाटकहरूभन्दा बढी मुक्त छन्। धेरै अङ्कहरू र दृश्यहरूमा नाटकलाई विभाजित गर्नाले अभिनय गर्न अप्ठ्यारो र झन्झट हुन्छ अनि दर्शकहरूलाई पनि नाटकको गतिमा बाधा पर्ने हुनाले झर्को लाग्न सक्छ र तिनको ध्यान पनि विभाजित हुन सक्छ। नाटकले देखाउन खोजेको मुख्य कुरातर्फ ध्यान केन्द्रित गर्नलाई थोरै पात्र र थोरै दृश्य आवश्यक देखिन्छ। पूर्ण रूपले संयोगान्त वा वियोगान्त नाटकहरू वास्तविक जीवनदेखि टाढा हुन्छन्। जीवन त संयोग र वियोग हो। त्यसैले झन्डै एक शताब्दी जति अघि नर्वेली हेनरिक इब्सनले आफ्ना सामाजिक यथार्थवादी नाटक लेख्ने जसमा सामाजिक समस्याहरू उभ्याइए। व्यक्तिगत र अद्वितीय प्रतिभा सम्पन्न पात्रहरूलाई अघि सार्ने प्रणालीलाई छोडेर समाजबाट सबै जसोका समस्यालाई प्रतिनिधित्व गर्ने साधारण पात्रलाई लिने यथार्थवादी प्रणाली त्यसै बेलादेखि चलेको हो। यसै युरोपेली परम्पराबाट प्रभावित भएर रिमालबाट मसान र यो प्रेम लेखिएका हुन्। यी दुवै नाटक सामाजिक यथार्थवादी र समस्यामूलक छन्। मोतीराम युगमा पलमान सिंह स्वाण लिखित अटल बहादुर नाटकले युरोपेली प्रभावमा आएर वियोगान्त नाटकको नयाँ परम्परा नेपाली साहित्यमा थालेको र त्यस परम्परालाई सफलताको धुरामा समका पद्यमय वियोगान्त नाटकहरूले पुर्याएको जस्तै रिमालका मसान र यो प्रेमले पनि युरोपेली सामाजिक यथार्थवादी समस्यामूलक नाटकको नयाँ क्रान्तिकारी परम्परा थालेको कुरो स्पष्ट छ। तर जसरी वियोगान्त नाटक समका प्रतिभाशाली र उद्यमशील हातबाट नेपाली साहित्यमा झ्याङ्गियो अनि त्यसबाट फुटेको उच्चस्तरीय पद्यात्मकताको मूल्य मुकुन्द इन्दिरा जस्ता संयोगात्मक नाटकलाई समेत चिङ्गार्न पुग्यो, त्यसरी सामाजिक यथार्थवादी नाटकको विकास हुन सकेन। यो परम्परा रिमालका दुई नाटकमै टाँसिएर रह्यो, यसले फस्तिन पाएन। मसान र यो प्रेमका विषयवस्तुलाई आधुनिक नेपाली नाटक थाप्लो भएको लेखमा यसरी व्याख्या गरिएको छ। मसानको कृष्ण आफ्नी पत्नी युवती हेलेनलाई सन्तान नहुने ओखती थाहै नदिई खुवाएर सधैँ तरुनी राखी मोज गर्न चाहन्छ। उसको पत्नीप्रतिको व्यवहार ज्यादै नै घृणित कामुक छ। पत्नीको स्वतन्त्र मानवीय अस्तित्वलाई ऊ तपक्क स्वीकार गर्दैन।
पटक्क स्वीकार गर्दैन। इब्सनको पुतली घरकी नायिका नोरालाई उसको पति हेल्मरले सन्तान जन्माउने कल र आनन्द दिने पुतली मानेको कुराको ज्ञान नोराले पाएपछि आफ्नो मानवीय स्वतन्त्र अस्तित्वलाई बढ्ता महत्त्व दिई जसरी ऊ विद्रोहिनी भई घरबाट निक्लन्छे, त्यसरी नै हेलेन पनि पतिको मसान जस्तो कुहिएको घरलाई लात लगाएर बाहिर जान्छे। परम्परागत मान्यतालाई यसरी थप्पड दिएर आफ्ना स्वतन्त्रताका लागि नारी आफ्नै खुट्टामा उभिने दृढ निश्चय गर्नु र लोग्नेलाई सधैँका लागि त्यागिदिनु कम क्रान्तिकारी कुरो होइन। नोराभन्दा हेलेन बढ्ता क्रान्तिकारी र विद्रोहिनी देखिन्छे। नोराका छोराछोरी छन् तर हेलेन सन्तान पाउन सक्दिन। निर्दयतापूर्वक छलकपटमा परेर बाँझी पारिएकी छी। बिचरीकी सौता छे। प्रेमका आडमा बहुविवाहलाई मान्ने कृष्णको अत्याचार नै अवश्य हेल्मरको व्यवहारभन्दा कता हो कता उग्र र कठोर छ। हाम्रो समाजको गठन पनि र युरोपेली व्यवस्थाभन्दा गए गुज्रेको छ। यसै बहुविवाहका विषले रिमाललाई यो प्रेममा पनि रिङ्गटा छुटाएको देखिन्छ। घरमा स्वास्नी हुँदाहुँदै र त्यस स्वास्नीलाई स्वीकार गर्दा गर्दै अर्की अविवाहिता कुमारीलाई प्रेममा फसाई मोज लुट्न खोज्ने प्रवृत्तिलाई नाटकको रूप यो प्रेममा दिइएको छ। के प्रेम भावोत्तेजनाको भुलुक्क उम्लने र सेलाउने कुरो मात्र हो? के यसमा बुद्धिको केही प्रवेश छैन? सानुबाबु ठान्दछ प्रेम अन्धो हुन्छ र यसलाई तर्कले व्याख्या गर्न सकिन्न। शेखर पनि यस्तै ठान्दछ। गङ्गाको जीवनलाई शेखर यही धारणाका आधारमा बिगारिदिन्छ। ऊ घरकी स्वास्नीलाई पनि त्याग्न सक्दैन, कुमारी गङ्गासित प्रेम नगरी पनि सक्दैन। यसको दृष्टिमा स्वास्नी मान्छे खालि लोग्ने मान्छेलाई मानसिक र शारीरिक सन्तुष्टि र तृप्ति दिने रक्सी हुन्। उसकै फटाइले उसकी पत्नी र गङ्गाका लोग्नेको मानसिक वेदनामा पिल्सिएर मृत्यु हुन्छ। अझै पनि शेखर विदुई गङ्गासित खेल्न चाहन्छ। उसको भित्री इच्छा छ आमाले उसलाई घरमा कुनै कुमारीलाई उसकी स्वास्नी पारी बिहे गरेर ल्याइदिउन् र ऊ बाहिर विदुई गङ्गासित प्रेमको स्वाङ देखाएर मोज गर्न पाइरहोस्। गङ्गाका कमजोरीबाट फाइदा उठाएर आफ्नो घरमा स्वास्नी भएर पनि सानो बाबु गङ्गाकी बहिनी शशीसित प्रेम गर्ने जाल रच्दछ। यसरी एकातिर लोग्ने मान्छे पात्रहरू पुराना अत्याचारी परम्पराका पक्षको समर्थन गर्छन् भने अर्कातिर गङ्गा र शशी जस्ता स्वास्नी मान्छे पात्रहरू भने नाटकको विकास हुँदै गएपछि आफ्नो स्वतन्त्र अस्तित्वको चेतनाले जमजमाउँछन् र एकाएक विद्रोहको स्वर उलार्दै धोकैबाट सानुबाबु र शेखरलाई जिल्ल पारेर फर्काइदिन्छन्। मसानकी युवतीमा विद्रोहको आगो जसरी नाटकीय उच्चतामा पुगेपछि बिस्तारै स्वतन्त्रताको चेतना पलाएर आई उसलाई दृढ बनाइदिन्छ। नारी लोग्ने मान्छेमा प्रेमको खेलाउने वस्तु नभएर उत्तरदायी आमा हो भन्ने कुराले नै गङ्गालाई शेखरको आकर्षणबाट बचाउँछ। आफ्ना गद्य कवितामा जस्तै आफ्ना नाटकहरूमा पनि रिमालको प्रगतिवादिताको कलात्मकता पाएको छ। राणाकालमा थोत्रा र अन्यायपूर्ण मान्यताहरूको विरोधमा सचेत, न्यायपूर्ण र स्वतन्त्र मान्यताको स्थापना गर्ने स्वस्थ चेष्टा रिमालका समस्यामूलक नाटकको वैशिष्ट्य हो। अरू नाटक लेखकहरू। लेखनाथ पौड्यालको रमाइलो गद्य नाटक लक्ष्मी पूजा 1994 छापिएको छ। उनले भर्तृहरि निर्वेद र शाकुन्तल भन्ने संस्कृत नाटकहरूलाई पनि नेपालीमा अनुवाद गरेका छन्। रुद्रराज पाण्डेको हाम्रो नेपाल भन्ने ऐतिहासिक घटनाहरूमा लेखिएका एकाङ्कीहरूको सङ्गालो प्रकाशित छ। त्यसबाहेक आफ्नो नेपाल गौरव भन्ने देशभक्तिपूर्ण एकाङ्कीहरूको सङ्ग्रह तथा हास्यपूर्ण नेपाल आजाद सङ्घ भन्ने एकाङ्की प्रकाश गरेर रुद्रराज पाण्डेले नेपाली नाटक साहित्यको राम्रै सेवा गरेका छन्। 1999को शारदामा पुष्कर शमशेरको लक्ष्यहीन भन्ने औधी राम्रो एकाङ्की प्रकाशित छ, जसमा पात्रको मनोवैज्ञानिकतालाई पोतै गरेको रङ र प्राकृतिक वातावरणको चित्रणको प्रतीकात्मक लक्ष्यद्वारा कलात्मकता साथ देखाइएको छ। पुष्कर शमशेरको प्रसिद्ध अङ्ग्रेजी नाटककार विलियम सेक्सपियरको ओथेलोलाई नेपालीमा अनुवाद पनि गरेका छन्। लक्ष्मीप्रसाद देवकोटाको प्रतिभा कविता र निबन्धमा जति नाटकमा प्रकाशित छैन तापनि उनले नेपाली साहित्यलाई कृषिबाला पद्य नाटक र सावित्री सत्यवान गद्य नाटक दिएका छन्। तीबाहेक उनका अप्रकाशित कृष्णाष्टमी भन्ने अलिकति अपूर्ण नाटक मदन पुरस्कार पुस्तकालयमा र भरत मिलाप भन्ने एकाङ्की सङ्गालो श्यामदास वैष्णवसित सुरक्षित रहेको थाहा पाइएको छ। उनले गरेको सेक्सपियरको म्याकबेथ भन्ने सुप्रसिद्ध वियोगान्त नाटकको नेपाली अनुवाद पनि प्रकाशित छ। बद्रीनाथ भट्टराईको साहित्यसेवी हातले केही राम्रा एकाङ्कीहरू लेखेको छ। उनले संस्कृतबाट अनुवाद गरेको कादम्बरी भन्ने नाटक पनि छापिएको छ। देव शमशेर जङ्गबहादुर राणालाई प्रधानमन्त्रीको पदबाट हटाएपछिको क्षणलाई लिएर लेखेको उनको गलहत्ती निकै रोचक एकाङ्की हो। सोमनाथ शर्मा घिमिरेको धार्मिक नाटक मयूरध्वज र योगनाथ प्याकुर्यालको सामाजिक नाटक सौता 1999मा छापिएका थिए। श्रीप्रसाद उपाध्यायको सुदामा, प्रेमराज शर्माको हँसाउने ससुराली 1994 र मुरलीधर भट्टराईको सौताकी छोरी 2010 पनि देखिएका छन्। पारसमणि प्रधानका सुन्दर कुमार र बुद्ध चरित्र नाटक पनि छापिएका छन्, तर तिनको मौलिकता भने शङ्कास्पद छ। यहाँनिर चुडानाथ भट्टराईको परिवर्तन 2005 पनि स्मरणीय छ। त्यसका साथै 2049मा प्रकाशित साँझदेखि साँझसम्म शीर्षक सिक्किमका तुलसीराम कश्यप रचित नाटकलाई पनि हामीले बिर्सनु हुँदैन। निबन्ध र प्रबन्ध। 1991 सालको शारदामा बालकृष्ण समको हरदहामा शिकार र नरेन्द्रमणि आचार्य दीक्षितको संसार एक नाट्यशाला हो छापिएपछि नेपाली साहित्यमा आधुनिक प्रबन्धको थालनी भएको हो। यी प्रबन्धहरूले वर्णनात्मक शैलीलाई अँगाल्दा अँगाल्दै पनि पाठकको विचारलाई खलबल्याइदिन्छन्। निबन्धमा वर्णनात्मकता र वैचारिकतासित आत्मपरकता पनि हुनुपर्छ। यसको ससानो छनक उपर्युक्त लेखहरूमा पाइए पनि निबन्धनात्मकताको कोशी लक्ष्मीप्रसाद देवकोटाले आषाढको 15, 1992 लेखेपछि मात्र नेपालीमा गडगडाएको हो। आफूले अनुभूति गरेका कुरा इमान्दारी साथ सरस्वती गद्यमा लेख्नु नै निबन्ध लेखाइको प्रारम्भ हो। नेपाली साहित्यमा हरेक दृष्टिले उच्च प्रकारका आत्मपरक निबन्ध लेख्ने सर्वश्रेष्ठ व्यक्ति क्रान्तिपूर्वकालमा लक्ष्मीप्रसाद देवकोटा नै हुन्। यस युगमा अरू निबन्ध लेखकहरूमा पारसमणि प्रधान 1955देखि 2042, भेषराज शर्मा, हृदयचन्द्र सिंह प्रधान 1972देखि 2016, रामकृष्ण शर्मा 1978देखि 2043 र अक्षराई रसिक 1985देखि 2009का नाउँ प्रसिद्ध छन्। प्रबन्ध लेख्ने असङ्ख्य लेखकहरूमा हामी नरेन्द्रमणि आदि, प्रेमराज शर्मा, बोधविक्रम अधिकारी, हरिनाथ खनाल 1954देखि 2016, बाबुराम आचार्य 1944देखि 2029, सूर्यविक्रम ज्ञवाली 1955देखि 2042, बद्रीनाथ भट्टराई 1965देखि 2052, गोपाल पाँडे 1970देखि 2037, बालचन्द्र शर्मा 1977देखि 2032, खड्गमान मल्ल, गङ्गा विक्रम सिजापति 1974देखि 2048, लक्ष्मीनन्दन शर्मा चालिसे 1970देखि 2002 आदिलाई बिर्सन सक्दैनौँ। आत्मपरक शैलीमा अर्थात् आफ्नो अनुभूतिलाई प्राथमिकता दिएर लेखेमा निबन्ध र विषयवस्तुको परिचयात्मक वर्णन, व्याख्या र वैचारिक चर्चा वस्तुगत शैलीमा अर्थात् आफूलाई नमुछी लेखेमा प्रबन्ध हुन्छ भन्ने आधारमा नै हामी उपयुक्त विभाजन गर्न सक्छौँ। माथि नाउँ लेखिएका निबन्धकारहरूमा रामकृष्ण शर्माको प्यारो सपना र अन्य लेखहरू 2017 अनि अक्षराई रसिकको सप्तकोशी 2011 निबन्ध सङ्ग्रह देखिएका छन्। शर्मामा विचारको गाम्भीर्य पाइन्छ भने रसिकले हास्यलाई अँगालेका छन्। तुलसीप्रसाद ढुङ्गेलको मामुली कुरा भन्ने आत्मपरक निबन्ध 1999 साल साउनको शारदामा छापिएको छ। अनेकौँ पत्र पत्रिकाहरूको प्रकाशनले गर्दा असङ्ख्य लेखकहरूले प्रबन्ध लेखेर विभिन्न विषयमा छलफल गर्ने मौका यस युगमा पाए। बनारसबाट 1979मा प्रकाशित जन्मभूमिको दोस्रो अङ्कमा कृष्णप्रसाद कोइरालाको प्रेम भन्ने वस्तुपरक प्रबन्ध छापिएको छ, जो निकै राम्रो पनि छ। केही पछि हृदयसिंह प्रधान, पारसमणि प्रधान र गोपाल पाँडेले भाषाको शुद्धितर्फ ध्यान दिएर व्याकरणहरू पनि लेखेको देखिन्छ। प्रेमराज शर्माको गोरखापत्रका मुख्य लेखहरू लेखेकाले प्रेमराज शर्माले गोरखापत्रका मुख्य लेखहरू लेखेकाले नेपाली साहित्यको प्रबन्धको फेदले ठूलो सघाउ पायो। बाबुराम आचार्य र सूर्यविक्रम ज्ञवालीका ऐतिहासिक प्रबन्धहरू उच्च कोटिमा हुन्छन्। इतिहासबाहेक आचार्य र ज्ञवालीका अनुभव कलमहरूबाट हामीले नेपाली भाषा, साहित्य र संस्कृतिबारे राम्रा राम्रा तथ्यहरू फेला पारेका छौँ। यहाँनिर नयनराज पन्तलाई पनि हामीले सम्झनुपर्छ, जसले इतिहास संशोधन मण्डलको स्थापना गरेर इतिहासको मात्र होइन भाषाको पनि ठूलो सेवा गरेका छन्। आफ्नो सङ्ग्रह 25 प्रबन्धबाट मात्र होइन, नेपाली भाषा प्रकाशनी समितिबाट निस्केका गद्य र पद्यका सङ्ग्रहहरूको सम्पादनबाट पनि बद्रीनाथ भट्टराईले नेपाली भाषा र साहित्यको अनुकरणीय सेवा गरेका छन्। यस प्रसङ्गमा भीमनिधि तिवारीको 15 प्रबन्धलाई पनि बिर्सनु हुँदैन। बालचन्द्र शर्मा र खड्गमान मल्लका ज्ञानवर्धक प्रबन्धहरू पनि पत्र पत्रिकाहरूमा पाइन्छन्। गङ्गा विक्रम सिजापति 1974देखि 2048का विभिन्न विषयका व्यावहारिक ज्ञान दिने निकै प्रबन्धका ग्रन्थहरू निस्केका छन्। पारसमणि प्रधानलाई आत्मपरक निबन्धहरू लेख्नमा, भाषा र साहित्य सम्बन्धी विवेचनाहरू लेख्नमा र संस्मरणहरू लेख्नमा हामी खप्पिस पाउँछौँ। बालकृष्ण समको मेरो कविताको आराधना आत्मकथाको रूपमा अद्वितीय छ। उनको दार्शनिक प्रबन्धको ग्रन्थ नियमित आकस्मिकताले उच्च कोटिको अध्ययनशीलता र वैचारिक तार्किकतालाई प्रकट गरेको छ। लक्ष्मीप्रसाद देवकोटाका निबन्धहरू उच्च कोटिका काव्यात्मक अनुभूतिका गद्यात्मक अभिव्यक्ति हुन्। हृदयचन्द्र सिंह प्रधानका निबन्धहरू अन्याय विरोधी प्रगतिशील भावनाहरू हुन्। झपटबहादुर राणा 1953देखि 2030ले पनि निबन्ध र प्रबन्ध लेखेर नेपाली भाषालाई ठूलो गुण लगाएका छन्। उनका निबन्ध र प्रबन्धहरू झपट निबन्धावलीमा सङ्कलित छन्। साहित्यकार झपटबहादुर राणा 2037मा उनका 5वटा निबन्धहरू पनि छन्। पारसमणि प्रधान 1955 सालमा कालिम्पोङमा जन्मी दार्जिलिङमा धेरै वर्ष शिक्षक भएर शिक्षा निरीक्षक भएर जागिर खाएपछि दार्जिलिङ जिल्लाकै कालिम्पोङमा वास्तविक नाउँ प्रसमान प्रधान भएका तर साहित्य संसारमा पारसमणि प्रधानको नाउँले चिनिएका व्यक्ति आफूलाई प्रकाशन, मुद्रण, संस्मरण लेखन जस्ता काममा लगाएर 2042मा दिवंगत भए। सानै उमेरदेखि नेपाली भाषा र साहित्यको सेवामा उनले जिउ ज्यान लगाए। बङ्गालमा नेपाली भाषाको सम्मान बढाउने र त्यहाँका विश्वविद्यालयमा स्वीकृति गराउने श्रेय उनलाई नै छ।
खरसाङबाट 1974 सालमा केही कालसम्म चन्द्रिका मासिक पत्रिका र दार्जिलिङबाट 2006 सालमा 108 अङ्कसम्म भारती मासिक पत्रिका उनकै सम्पादनमा निस्किएका थिए। कहिले कलकत्ताको म्याकमिलन कम्पनीले छापेका अनगिन्ती नेपाली पाठ्यपुस्तकहरूको सम्पादन पनि उनबाट नै भएको हो। उनका गनी नभ्याइने सम्पादकीय लेखहरू र अनुसन्धानात्मक प्रबन्धहरू देखिएका छन्। ग्रन्थका रूपमा नेपाली भाषाको परिचय, भाषा प्रवेश, नेपाली व्याकरण, तिप्पन तापन, पाँच पौरखी, पुरुष रत्न 2026, अमर 2026, अमर जीवनी 2021 का दुई खण्ड र रोचक संस्मरण छापिएका छन्। रोचक संस्मरण निबन्ध सङ्ग्रह हो। उनले 2025 सालको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानद्वारा दिइने त्रिभुवन पुरस्कार र मदन पुरस्कार गुठीद्वारा दिइने मदन पुरस्कार तिप्पन तापन पाए। उनको नेपाली भाषाको उत्पत्ति र विकास 2018 ले राम्रो ज्ञान दिन्छ। आफ्नो आत्मपरक निबन्धहरूमा पारसमणि प्रधानले आफ्नो र आफ्ना परिचितहरूको जीवनका रमाइला घटनाहरूको रोचक संस्मरण प्रस्तुत गरेका छन्। तिनमा सरल शैलीको माध्यमबाट घटनाहरूको मनमोहक बयान गर्दै रूढिजन्य व्यवहारहरूलाई आक्रमण गरिएको छ। बालकृष्ण सम। नाटक, कविता र कथाको क्षेत्रमा भाषाका कुशल शिल्पकार र अभिव्यञ्जनाका सफल प्रयोक्ता सम आफ्ना निबन्ध र प्रबन्धमा पनि बेजोड तार्किक र विचारका प्रतिपादक देखा पर्छन्। बर्दाहामा शिकार, त्यो आदि हुँदै शारदामा मूल फुटेको समको निबन्धात्मक प्रतिभा मेरो कविताको आराधनाका दुई भागसम्म झ्याङ्गिन पुगेको छ। नियमित आकस्मिकता भन्ने दार्शनिक प्रबन्धको ग्रन्थ उनका चिन्तनमा भएका गहिराईको साक्षी बस्छ। आधुनिक नेपाली गद्यको विकासमा समका निबन्ध, प्रबन्ध र कथाहरूको ठूलो योगदान छ। देवकोटाका निबन्धमा कल्पनाको मनोरम संसार छ भने समका निबन्धमा विचार छ, तर्क छ। देवकोटा निबन्धमा पनि कवितात्मक पुष्पक विमानमा चढाई बादल पारी भ्रमण गराउँछन् भने सम हाम्रा अकर्मण्यताले शिथिल भएका मतिङ्गलहरूमा गहिरा तर्कहरूको घन बजार्दै आफ्ना निबन्धद्वारा हामीलाई बिउझाउँछन्। समका प्रकाशित निबन्ध प्रबन्धहरूमा बर्दहामा शिकार 1991, त्यो 1992, पानी 1992, प्राकृतिक जीवन 1992, आत्मविश्वास 1992, सैरबिनी 1993, देखेको 2010, यात्रा 2023 र प्रहरी 2025 मुख्य छन्। पुस्तकका आकारमा उनका नियमित आकस्मिकता 2015 र नेपाली ललित कला 2022 अत्यन्त राम्रा प्रबन्धात्मक कृति हुन्। उनले 2024 सालमा हाम्रा राष्ट्रिय विभूतिहरू भन्ने जीवनीको प्रबन्धात्मक ग्रन्थ पनि छपाएका थिए। लक्ष्मीप्रसाद देवकोटा। देवकोटाको पाश्चात्य छाँटमा लेखिएको पहिलो निबन्ध आषाढको 15 1992को शारदामा छापियो। उनको लक्ष्मी निबन्ध सङ्ग्रह 2002 का सबै निबन्धहरू कवितात्मक गद्यमा लेखिएका आत्मपरक अभिव्यक्ति हुन्। साधारण विषयलाई पनि आफ्नो अध्ययनको वैचारिक रथमा राखेर कल्पनाको शुभ्र बाटोमा दगुराउनु देवकोटाको अद्वितीय गुण हो। हाय हाय अङ्ग्रेजी, गधा बुद्धिमान कि गुरु जस्ता निबन्धहरू व्यङ्ग्यका राम्रा नमुना हुन्। उनका उत्कृष्ट निबन्धहरू चाहिँ निद्रा, मसलाको बोटले के हेर्छ, कविराजको च्याङ्रे खच्चर र असाढको 15 नै मानिएका छन्। विचारमा केही पुरातन पन्थको समर्थन देखिए पनि देवकोटाका निबन्धहरू उन्मुक्त भाव प्रकाशनका साथै राम्रा उदाहरण हुन्। उनले अङ्ग्रेजीबाट अनुवाद गरेका लेखहरू प्रसिद्ध प्रबन्ध सङ्ग्रहमा सङ्कलित छन्। उनको दाडिमको रुखनेर 2039 भन्ने निबन्ध सङ्ग्रहमा साँडे पनि परेको छ। साँडेले देवकोटाका हास्य व्यङ्ग्यको राम्रो समन्वय गरेको छ। हृदयचन्द्र सिंह प्रधान। हृदयचन्द्र सिंह प्रधानले विचारमा प्रगतिशीलता भएका निबन्धहरू लेखेका छन्। उनका निबन्धात्मक ग्रन्थहरू भूस्वर्ग 2003, जुङ्गा 2009, 30 रुपियाँ नोट 2004, कुरा साँचो हो 2011 र अफसोच 2011 हुन्। गद्य लेखनमा शैलीको र भाषाको परिष्कार नभए तापनि आफ्ना आफ्ना अनुभूतिहरूलाई इमान्दारीपूर्वक हृदयचन्द्र सिंह प्रधानले व्यक्त गरेका छन्। देवकोटाका अध्ययनशीलता, विश्लेषणात्मकता, काव्यात्मकता र अनुभूतिको तीक्ष्णता प्रधानका निबन्धमा पाइँदैन। तर प्रगतिशीलतामा र वैचारिक क्षेत्रमा प्रधान निकै माथि उठेका छन्। शोषण, अत्याचार र अन्यायको विरोधमा क्रान्तिकारी आह्वान पाइने हुनाले प्रधानका निबन्ध औधी लोकप्रिय भएका छन्। शैलीका दृष्टिकोणले र सूक्ष्म साधारण कुरालाई मान्यता दिएर गरिने रमाइलो वर्णनका दृष्टिकोणले भने भेषराज शर्माको के कस्तो भित्रका निबन्धहरू हृदयचन्द्र सिंह प्रधानका भन्दा गतिला छन्। यहाँनिर मातृका प्रसाद कोइराला 1968देखि 2054को मेरो आसाम यात्रा 2025 पनि स्मरणीय छ। प्रसिद्ध पद्य र गीतिकवि माधव घिमिरेको आफ्नो बाँसुरी आफ्नै गीत 2030 प्रबन्धात्मकताको राम्रो अभिव्यक्ति हो। उनका निजात्मक निबन्धहरू पनि काव्यात्मक अनुभूतिका आकर्षक नमुना हुन्। पत्रपत्रिकाहरूको प्रकाशनले गद्यको विकासमा प्रमुख भाग लिएको हुन्छ। साँच्चै भन्ने हो भने यस युगको साहित्यिक प्रगतिमा शारदाको अत्यन्त ठूलो योगदान छ।
यस युगका प्रमुख नेपाली पत्रपत्रिकाहरू यी हुन्: गोरखापत्र 1958, जन्मभूमि 1979, गोर्खामित्र 1981, गोर्खा संसार 1983, तरुण गोर्खा 1985, आदर्श 1987, नेपाली साहित्य सम्मेलन पत्रिका 1988, शारदा 1991, उद्योग 1992, नेबुला 1992, उदय 1994, गोर्खा सेवक 1994, गोर्खा 2002, साहित्य स्रोत 2004, युगवाणी 2004, उत्थान 2004, भारती 2006, पुरुषार्थ 2006, प्रभात 2007, आँखा, खोजी इत्यादि। गोरखापत्र, शारदा, उद्योग, साहित्य स्रोत, पुरुषार्थ र आँखा काठमाडौँबाट निस्केका हुन्। बनारसबाट जन्मभूमि, उदय र युगवाणी निस्केका हुन्। कलकत्ताबाट गोर्खामित्र, उत्थान र प्रभात निस्केका हुन् भने दार्जिलिङबाट आदर्श, नेपाली साहित्य सम्मेलन पत्रिका, नेबुला जो पछि परिवर्तन भयो, खोजी, गोर्खा र भारती निस्केका हुन्। गोर्खा संसार र तरुण गोर्खा देहरादुनबाट तथा गोर्खा सेवक सिलाङबाट निस्केका नेपाली पत्रिकाहरू हुन्। जन्मभूमिको सम्पादन सूर्यविक्रम ज्ञवालीबाट, साहित्य स्रोतको सम्पादन हृदयचन्द्र सिंह प्रधानबाट, उदयको सम्पादन काशीबहादुर श्रेष्ठबाट, उद्योगको सम्पादन सूर्यभक्त जोशीबाट, युगवाणीको सम्पादन नारायण प्रसाद भट्टराईबाट, शारदाको सम्पादन ऋद्धिबहादुर मल्ल, सिद्धिचरण श्रेष्ठ, गोपाल प्रसाद रिमाल, भवानी भिक्षु आदिबाट, प्रभातको सम्पादन लयन सिंह बाङदेलबाट, आदर्शको सम्पादन शेषमणि प्रधानबाट, नेबुलाको सम्पादन केडी प्रधानबाट, नेपाली साहित्य सम्मेलन पत्रिकाको सम्पादन पद्मप्रसाद प्रधानबाट, भारतीको सम्पादन पारसमणि प्रधानबाट र गोर्खा संसार र तरुण गोर्खाको सम्पादन ठाकुर चन्दन सिंहबाट भएको हो। नेपालभित्रका पत्रिकाहरूले आफूलाई साहित्यिक भाव प्रकाशनमा सीमित राखे भने बाहिरकाले जनजागृतिको शङ्खघोष गरे। राणा शासनको विरोधमा युगवाणीको सम्पादनलाई सराहनीयोग्य तुल्यायो। शारदा शिथिल हुन थालेपछि थोरै समयसम्म निस्के पनि साहित्य स्रोतले काठमाडौँमा निकै महत्त्वपूर्ण साहित्यिक योगदान गरेको प्रमाण पाइन्छ। यसरी त्यस ताकाका पत्र पत्रिकाहरूले साहित्यिक अभिव्यक्तिकै माध्यमबाट भए पनि जनचेतनालाई उकासे, जसले राणा शासनको उछिट्टो नै गरेर छाड्यो। आलोचना। नेपाली साहित्यको व्याख्या गर्नमा, गुणदोषको विवेचना गरी परिष्कार गर्नमा र लुकेका कृतिहरूलाई जनसमक्ष ल्याउनमा यस युगका आलोचकहरू औधी प्रयत्नशील देखिन्छन्। राष्ट्रिय वीरताको परिचय र गौरवमय साहित्यिक परम्पराको विश्लेषणबाट बाबुराम आचार्य र सूर्यविक्रम ज्ञवालीद्वारा नेपाली साहित्यलाई उँभो उचाल्ने काम भएको छ। पुराना कृतिहरूको आलोचनात्मक विश्लेषणमा ईश्वर बराल र बालचन्द्र शर्माको कलम अघि सरेको छ। पाश्चात्य आलोचनाका सिद्धान्तलाई नेपालीमा परिचित पार्न यदुनाथ खनाल तम्सेका छन् भने आफ्ना समकालीन लेखकहरूका अर्घेलाहरूलाई देखाएर मौलिकताको थान्कामा राख्न रामकृष्ण शर्मा अघि सरेका छन्। हृदयचन्द्र सिंह प्रधानले यथार्थको बाटो समातेको देखिन्छ। बाबुराम आचार्य 1944देखि 2029। 2008 सालमा नेपाल सरकारद्वारा इतिहास शिरोमणि पदबाट विभूषित र 2020मा शाही नेपाली एकाडेमीको त्रिभुवन पुरस्कारद्वारा सम्मानित राष्ट्रवादी विद्वान बाबुराम आचार्यको जन्म 1944 साल चैतमा काठमाडौँको गौचरमा भएको। विमान बिसौनीको विस्तार हुँदा आफ्नो पुर्ख्यौली थलालाई छाडेर इतिहास शिरोमणिको परिवारले 32 पुतलीमा सर्नु पर्यो। निरन्तरको अनुसन्धानात्मक कार्य, अन्वेषणात्मक परिश्रम र अध्ययनले गर्दा उनका आँखाको ज्योति निकै वर्ष अघिदेखि नै गएको थियो। विश्वको सर्वोच्च शिखरको नेपाली नाउँ सगरमाथा हो भनेर चिनाउने आचार्यका इतिहास सम्बन्धी ससानो पुस्तक बाहेक पृथ्वीनारायण शाहको जीवन सम्बन्धी 4 भागहरू छापिएका छन्। साहित्यिक ग्रन्थहरूमा चाहिँ 2002मा तुलनात्मक सुन्दरकाण्ड र 2003मा पुराना कवि र कविता छापिएका छन्। ती पुस्तकहरू नेपाली साहित्यको वैज्ञानिक अनुसन्धानका पहिला नमुना हुन्। 2029 साल भाद्र 21 गते देहत्याग गर्ने आचार्यलाई मृत्युको 1-1.5 महिना अघि मात्र मानार्थ सदस्यका रूपमा प्रज्ञा प्रतिष्ठानले स्वीकार गर्न सकेको थियो। सूर्यविक्रम ज्ञवाली 1955देखि 2042। नेपाली भाषा र साहित्यको उन्नतिका लागि जीवन अर्पिने सूर्यविक्रम ज्ञवालीको जन्म बनारसमा भएको थियो। त्यहाँबाट निस्केका गोर्खाली र जन्मभूमिलाई उनले नै सम्पादन गरेका थिए। 1980 सालतिर उनी दार्जिलिङमा मातृभाषाका शिक्षकका रूपमा भर्ना भए। त्यहीँबाट उनले बिए गरे। शिक्षाको तालिम समेत पाएपछि उनी अङ्ग्रेजी पढाउन थाले। आफूले बिए परीक्षा दिँदा एक पत्र नेपाली भाषा दिन पाए पनि नेपालीलाई पर्वतीय भाषा भनेको र उत्तरपत्र बङ्गालीहरूले जाँचेको देखेर उनलाई साह्रै नरमाइलो लागेको थियो। 1981 सालतिर उनकै प्रयासले दार्जिलिङमा नेपाली साहित्य सम्मेलनको स्थापना भयो। 2001 सालतिर अङ्ग्रेजहरूले राणा शासकहरूलाई खुसी गर्न उनलाई एक वर्ष थुनेका थिए। थुन्नाको कारण चाहिँ हो उनले नेपालका ऐतिहासिक वीर पुरुषहरूका जीवनी लेखेर नेपाली जनतालाई जातीय चेतना दिएका थिए। 2006 सालतिर उनी दार्जिलिङ सरकारी हाई स्कुलका प्रधानाध्यापक भए र 2010 सालतिर एक वर्ष दार्जिलिङ जिल्लाको सामाजिक शिक्षाका हाकिम।
त्यहाँबाट अवकाश पाएपछि 2016तिर काठमाडौँ उनी शाही नेपाल एकेडेमीका सदस्य सचिव भएपछि उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य र कुलपति समेत भएका थिए। 2028मा उनलाई त्रिभुवन पुरस्कार तथा 2040मा पृथ्वी प्रज्ञा पुरस्कार पनि प्राप्त भए। उनी सबभन्दा पहिले इतिहासकार हुन् अनि साहित्यिक। उनका इतिहास सम्बन्धी ग्रन्थहरू हुन् द्रव्य शाह 1990, राम शाह 1990, पृथ्वीनारायण शाह 1992, वीर बलभद्र 1997, अमरसिंह थापा 2000, नेपाली वीरहरू 2006 र नेपाल उपत्यकाको मध्यकालीन इतिहास 2020। बङ्गाली भाषाबाट रवीन्द्रनाथ ठाकुरको उपन्यास डाकघर र अङ्ग्रेजीबाट अमेरिकाली बुकर टी वासिङटनको जीवनी पारे घरतीको पुरुषार्थ भन्ने दुई ग्रन्थ अनुवाद गरे बाहेक भानुभक्त स्मारक ग्रन्थ 1997, भानुभक्तको रामायण 1990 जस्ता निकै कृतिको सम्पादन उनले गरेका छन्। भानुभक्तका खोजी, व्याख्या र प्रचारमा उनको साह्रै ठूलो योगदान छ। उनले कवि भानुभक्तको जीवन चरित्र 1984 पनि लेखेका छन् तथा अर्को उनको मौलिक ग्रन्थ नेपाली भाषाको विकासको संक्षिप्त इतिहास 2013 पनि हो। आफ्नै सम्पादनमा 1995मा निस्केको जन्मभूमिमा छापिएको नैवेद्य समालोचना भन्ने कृतिबाट उनको आलोचनाको क्षेत्र प्रारम्भ हुन्छ। चाहे कथाकुसुम भन्ने प्रसिद्ध कथासङ्ग्रह 1995को सम्पादन होस्, चाहे संक्षिप्त नेपाली शब्दकोश 2039को सम्पादन होस्, ज्ञवालीको भाषा र साहित्य स्वभाव अनुकरणीय रहेको साक्षी स्वरूप ती कृति हामीसित छन्। काठमाडौँमा साहित्यिक त्रिमूर्ति लेखनाथ पौड्याल, बालकृष्ण सम र लक्ष्मीप्रसाद देवकोटा झैँ दार्जिलिङका साहित्यिक त्रिमूर्ति धरणीधर शर्मा, सूर्यविक्रम ज्ञवाली र पारसमणि प्रधानलाई मान्नुपर्छ। यदुनाथ खनाल 1980 साउन 28 देखि 2061 असोज 16। यदुनाथ खनालको जन्म 1970 साल साउनमा तनहुँमा भएको हो। अङ्ग्रेजी साहित्यका एमए खनाल केही वर्षसम्म त्रिचन्द्र कलेजमा प्राध्यापन गरी राजदूत समेत भएका छन्। उनको समालोचनाको सिद्धान्त 2003 भन्ने पुस्तक पनि छापिएको छ। त्यसबाहेक उनका पत्र पत्रिकाहरूमा प्रकाशित फात्तफुत्त आलोचनात्मक लेखहरू बटुलेर साझा प्रकाशनले उनको साहित्यिक चर्चा पनि छापेको छ। उनलाई श्लीलता र नैतिकता प्रेमले नै सूक्ति सिन्धुका विरोधी बनायो अनि बौद्धिकता प्रेमले नै समको आगो र पानीका समर्थक पनि भए। साहित्यकारको सुसुप्त प्रेरणालाई घचघच्याउन र साहित्यिक चर्चा र कदर बढाएर परिष्कृतताको वातावरण सृष्टि गर्न आलोचकले कलम समाउनुपर्छ भन्ने यदुनाथ खनालको विचार छ। उनको मृत्यु 2061 साल असोज 16 गते शनिबार काठमाडौँमै भयो। हृदयचन्द्र सिंह प्रधान। प्रधानका आलोचनात्मक ग्रन्थहरू हुन् साहित्य एक दृष्टिकोण 2004, केही नेपाली नाटक, भानुभक्त एक समीक्षा 2013 र नेपाली काव्य र उसका प्रतिनिधि कवि। सामाजिक यथार्थवादी दृष्टिकोणलाई नै प्रधानले आफ्नो आलोचनात्मक हतियार बनाउन खोजेका छन्। बालचन्द्र शर्मा 1976 देखि 2032। नेपालको ऐतिहासिक रूपरेखा लेख्ने बालचन्द्र शर्मा राजनीतिप्रति पनि आकर्षित थिए। उनको जन्म 1976 साल भदौमा प्रयाग अर्थात् भारतमा भएको हो। केही कालसम्म शिक्षा मन्त्री र शाही नेपाल एकेडेमीका उपकुलपति भई सोभियत सङ्घ र फ्रान्समा नेपाली राजदूत भएपछि 2032मा उनको काठमाडौँमा मृत्यु भयो। साहित्यिक क्षेत्रमा भानुभक्त युगका कविहरूको बारेमा उनले राम्रा राम्रा आलोचनात्मक लेखहरूका रूपमा उनका भानुभक्त 2014 र नेपाली साहित्यको इतिहास 2039 प्रकाशित छन्। रामकृष्ण शर्मा 1978 देखि 2043। बर्मामा जन्मी गौहाटीबाट बीएल गरी केही समयसम्म कालिम्पोङबाट निस्कने गोर्खाका सम्पादक रामकृष्ण शर्माको पेसा जागिर थियो। ऐनका विद्वान शर्माको घर कालिम्पोङमा थियो र उनी पश्चिम बङ्गालमा न्यायाधीश थिए। उनले 1999 साल जेठको शारदामा अङ्ग्रेजी साहित्यको प्रभाव भन्ने आलोचनात्मक लेखद्वारा प्रसिद्धिको उच्च स्थानमा बसेका बालकृष्ण सम र लक्ष्मीप्रसाद देवकोटाको झाँको झारेका थिए। उनका पुस्तकका रूपमा सप्तशारदीय 2024मा र 10 गोर्खा 2026मा प्रकाशित छन्। विभिन्न समयमा शारदामा छापिएका 7 लेखको कुटुरो सप्तशारदीयका आलोचनात्मक लेखहरू हुन् अङ्ग्रेजी साहित्यको प्रभाव, कवि भानुभक्तको विषयमा, कविको धन, नाटक सम्बन्धी छोटो लेख, जीवन र साहित्य, समालोचना र ताक्सिएको नेपाली कविता। गोर्खामा प्रकाशित 10 आलोचनात्मक लेखहरूको सङ्गालो 10 गोर्खामा छन्। कवि साहित्यिक रुचिको प्रौढता, समाज र साहित्य, नेपाली साहित्यको प्रगति, साहित्यिक कलाकारको रूपमा तिवारीका नाटक, गजाधर सोतीकी घरबुढीको पक्षमा, नेपाली कवितामा उहिले र अहिले, कदाचित बिर्सिएला र महानन्द र धर्मराजमा देशप्रेम। यी बाहेक उनका फाट्टफुट्ट आलोचनात्मक कृतिहरू अरूतिर पनि छापिएका छन्। टेबल गफ 9 बैठक 2027 उनको अर्को आलोचना सङ्ग्रह हो। सूक्ति सिन्धुलाई समर्थन गर्नु र गोर्खाली शब्दलाई भारती पत्रिका मार्फत नेपालीको पर्यायवाची रूपमा आफ्नो तर्कशक्तिले उभ्याउनु उनका वैशिष्ट्य हुन्। अङ्ग्रेजी साहित्यको क्राइस्टचेली 19औं शताब्दीको गहिरो अध्ययनबाट उनको आलोचनात्मक शक्ति राम्ररी खारिएको पाइन्छ। धक फुकाएर आफ्नो विचारलाई तर्कपूर्ण र पत्यारिलो रूपले राख्न सकेकैले रामकृष्ण शर्मा यस युगका सर्वश्रेष्ठ आलोचक भएका हुन्। धर्मसम्बन्धी तर्कपूर्ण विवेचना गरिएका प्रबन्धहरूको सङ्ग्रह अष्टावक्र 2035 र विभिन्न विचारहरूका प्रबन्धहरूको सङ्कलन एक बिसाउनी 2038 मा पनि शर्माको सशक्त लेखनीको चिनारी हुन्छ। ईश्वर बल्लभ 1980 देखि 2054। सगरमाथा अञ्चलमा पर्ने सिराहाको बस्तीपुरमा जन्मी काशी विश्वविद्यालयबाट एमए तथा लन्डनस्थित पूर्वीय र अफ्रिकाली अध्ययन विद्यालयबाट पीएचडी गर्ने ईश्वर बरालको न्वारानको नाउँ लीला नटेश्वर उपाध्याय बराल थियो। उनी धेरै वर्ष दिल्लीस्थित नेहरू विश्वविद्यालयमा प्राध्यापक थिए र उनी 5 वर्ष नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति पनि भए। विभिन्न प्रसिद्ध नेपाली लेखकहरूका कृतिहरू भेला पारेर उनले झ्यालबाट 2004 भन्ने कथासङ्ग्रह, हिमचुली भन्ने कविता सङ्ग्रह, सयपत्री 2013 भन्ने निबन्ध प्रबन्धहरूको सङ्ग्रह, मोहन कोइरालाका कविता 2030, पारिजातका कविता 2044 आदिका सम्पादन गरेका छन्। ती सङ्कलित कृतिहरूबारे उनका विद्वतापूर्ण आलोचनाहरूको पनि उनले ती पुस्तकमा समावेश गराएका छन्। नेपाली गद्यको विकास कसरी भयो, नेपाली कथा कुन कुन अवस्थाबाट आजको रूपमा आइपुग्यो र नेपाली कविताले कस्तो अनुभूति सङ्केत गरेको छ भन्ने बारेमा उनले खोजपूर्ण लेखहरू लेखेर आफूद्वारा सम्पादित ग्रन्थहरूमा प्रकाश गरेका छन्। पुराना लेखहरूको खोजमा मात्र उनको परिश्रमले सीमित हुन पाएको छैन। समकालीन लेखकहरूका कृतिहरूको विवेचना पनि उनले यथेष्ट गरेका छन्। उनको भाषा अप्ठ्यारा र अप्रचलित संस्कृत शब्दहरूले गर्दा निकै बुझ्न नसकिने भए तापनि झर्याईको प्रशस्त प्रयोग उनको विशेषता हो। आख्यानको उद्भव 2039, देवकोटा र उनका काव्य 2055 तथा बालकृष्ण सम व्यक्तित्व र कृतित्व 2055 उनका अलिक पछि प्रकाशित कृति हुन्। 2013 सालतिर केही कालसम्म धरती साहित्यिक पत्रिकाको सम्पादन गर्ने प्रसिद्ध कथाकार र कवि भवानी भिक्षुका राम्रा आलोचनात्मक कृतिहरू पनि समय समयमा पत्रिकाहरूमा छापिएका छन्। महाकवि देवकोटाले पनि एक दुई आलोचनात्मक लेख छपाएको देखिएको छ। ब्रह्मशमशेर राणाको कवि भानुभक्त 1995मा पनि राम्रो आलोचनात्मक कृति हो। यसरी सम्पूर्ण क्षेत्रमा साहित्यिक चेतनाको मूल फुटेर जनजागृतिको दैलो खुलेकैले 7 सालको क्रान्ति हुन सकेको हो।